श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, नाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्। र म समग्रमा आज 2082 सालको मासिक वार्षिक राशिफल विशेष गरेर लिएर उपस्थित भइसकेको छु। जो सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ, सिंह राशिका पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, म हृदयकमलबाट नमन गर्दै आज वार्षिक राशिफल 2082 सालको जुन राशिफल छ त्यो समग्रमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृहरूले पनि सदा हजुरलाई रक्षा गरून्। दुर्गा माता दाहिने हुन्। म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय सम्पूर्ण श्रद्धालुजनहरूलाई टक्राउन चाहन्छु। आज म 82 सालमा तपाईँका ग्रह, गोचर, सुख दुःख, बाधा, अवरोध, समस्या, सङ्कट के कस्ता छन् यसको बारेमा समग्रमा लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला, किनकि 2082 सालको भविष्यवाणी निकै महत्त्वपूर्ण छ। यो वर्ष धेरै ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। बृहस्पति तपाईँको मिथुन राशिमा, शनि मीन राशिमा, राहु तपाईँको कुम्भ राशिमा, केतु कन्या राशिमा यसरी प्रवेश गर्दैछन्। मासिक राशिफल हामीले सूर्यको आधारितमा र दैनिक राशिफल चन्द्रमाको आधारितमा भने यसै गरी शनि, राहु, केतु, गुरुको आधारितमा वार्षिक राशिफललाई निर्माण गरिएको छ। र यो वर्षभरि सूर्य नै राजा रहनेछन्, सूर्य नै मन्त्री रहनेछन्। सोमबारी औँसी रहेका छैनन्, ग्रहण दुईटा रहेका छन्, तिथि 15वटा रहेका छन् र यो वर्ष उपजानीहरू धेरै हुनेछ। र समग्रमा हामीले 2082 सालको भविष्यवाणी राशिफलमा लिएका छौँ, देश र जनताको भन्दा पनि। र 2082 सालमा सिंह राशिको जति पनि पूजनीय गुरुजन हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ, यो बेला तपाईँको लागि अधैयको दशा तपाईँलाई सुरुवात हुँदैछ। सिंह राशिका व्यक्तिलाई यो वर्ष तपाईँको जीवनका प्रत्येक क्षेत्रमा अद्भुत अवसरहरू, सुख शान्तिहरू, समृद्धिहरू, आवश्यक गरे भन्दा राम्रो प्रतिफलहरू, सफलताको बाटोमा प्रशस्त लाभहरू, जीवनमा करियरमा सकारात्मक परिणामहरू, सम्बन्ध, आर्थिक जीवन, स्वास्थ्यको बारेमा विस्तार रूपमा तपाईँको लागि केही सुधार हुने र तपाईँको लागि विभिन्न पक्षबाट विभिन्न परिवर्तनहरू देखा पर्न सक्छन् सिंह राशिका व्यक्तित्वहरूलाई। सिंह राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ समग्रमा यदि तपाईँ स्वास्थ्यको विषयमा मैले पहिला कुरा गर्ने भने स्वास्थ्यको विषयमा अलिकति तपाईँले यो अढैयाको दशा लाग्दैछ। अढैयाको दशाका कारणले 2082 सालमा स्वास्थ्यको अलिकति केयर गर्नुहोला, खानपिनमा अलिकति ध्यान दिनुहोला। किन भन्दाखेरि शनिको दृष्टिका कारणले यो नसा, हातखुट्टा, हाड जोड्ने तपाईँका लागि अलिकति समस्याहरू, नकारात्मक प्रभावहरू स्वास्थ्यमा अलिकति बढी प्रभावित हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि स्वास्थ्यको रेखदेख अलिकति आवश्यकता छ सिंह राशिका व्यक्तिलाई। शनिको गोचर अढैयाको दशा तपाईँले यो बारेमा स्वास्थ्यको बारेमा कुनै समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। तपाईँको विशेष गरेर शनि त्यति राम्रो मानिएको छैन स्वास्थ्यका लागि। पेटको समस्या, टाउको समस्या, भ्रम जस्ता स्थितिहरू, नकारात्मक सङ्केतहरू, समस्याहरू बढी उत्पन्न गराउन सक्ने भएको कारणले जुन स्वास्थ्यको हिसाबले हेर्ने भने सिंह राशिलाई अपच, पाचन क्रिया, पेटका समस्या, मुटुको समस्या, यी विभिन्न कारणहरू अलिकति बढिरहन सक्छन्। त्यस कारणमै तपाईँहरूले 2082 साल जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ यसमा अलिकति विचार गर्नुपर्छ। र देवगुरु बृहस्पति तपाईँको 2082 साल बृहस्पति पञ्चम घरमा पर्नेछ दृष्टि, जसका कारणले गर्दा प्रेम सम्बन्धमा पति पत्नी बिचमा जे जस्तो भए पनि समस्या अलिकति कम हुनेछन्। गुरुको कृपाले गर्दाखेरि अनुकूल रहनेछन्। गुरुले तपाईँलाई स्वास्थ्यमा थोरै सुधार ल्याउनेछन् गुरुले। र म समग्रमा सम्पूर्ण ग्रहको फलसहित 2082 सालको वार्षिक राशिफल जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यस कारणले गर्दाखेरि सिंह राशिको व्यक्ति हुनुहुन्छ, शिक्षाको क्षेत्रलाई हेर्ने हो भने 2082 साल तपाईँको सामान्यतः राम्रो रहन्छ। उच्च शिक्षा हासिल गर्नेहरू, विदेश गएर पढ्नेहरू, उच्च शिक्षाको स्तर सुरुवातदेखि नै तपाईँको लागि राम्रो भएर तपाईँको लागि देवगुरु बृहस्पतिको पूर्ण दृष्टि रहनेछ। यसले चाहिँ तपाईँको घर, परिवार, उच्च शिक्षा, सफलता, सम्मान, मान, इज्जतहरू, पति र पत्नी बिचको सम्बन्ध निकै पोजिटिभ गुरुको कृपाले गर्दाखेरि रहनेछ। प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा राम्रो नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, गर्ने व्यक्तिहरू, विद्यार्थीजनहरू, पार्ट टाइममा काम गर्नेहरूका लागि 2082 साल तपाईँको लागि आफू सक्षम र धेरै जसो कुराहरूलाई लिएर अनुकूल परिणामहरू प्राप्त गर्न सक्ने, व्यापार र व्यवसायको क्षेत्रमा विद्यार्थीजनहरूले पढ्दै काम गर्दै गर्न सकिने र अन्य केही राम्रो नतिजाहरू प्राप्त गर्न सक्ने योगहरू प्रशस्त बनेका छन् 2082 साल सिंह राशिका व्यक्तिलाई। अब मैले यसै गरी सिंह राशिको व्यक्ति जति पनि हुनुहुन्छ, पेसा, व्यापार, व्यवसाय, कल कारखानाको लागि मध्यम रूपबाट हेर्ने हो भने एउटा नराम्रो भनेर देखिँदैन, तर पनि साढे अढाइयाको दशाको कारणले, शनिका कारणले अलिकति अप्ठ्यारो परिस्थितिहरू पार्न सक्छ। शनि सातौँ घरमा रहनेछन्। यस्तो अवस्थामा चाहिँ व्यापार व्यवसाय तुलनात्मक रूपमा चाहिँ लगभग राम्रै रहन्छ भनेर देखिन्छ, त्यति नराम्रो छैन। र अर्को कुरा चाहिँ तपाईँको आठौँ घरमा प्रवेश गर्ने फेरि शनिले चाहिँ तपाईँको लागि सप्तम अष्टम स्थानमा प्रवेश गर्ने शनिले चाहिँ यो गोचर तपाईँको त्यति राम्रो मानिएको छैन। एक त अढाइयाको दशा र लगानीकर्ताहरूलाई शनिले चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति बनाउन सक्छ कि भन्ने कुराहरू देखाएको छ र यसले अलिकति असर गर्छ। तपाईँको कारोबार गर्दा, व्यापार गर्दा, व्यवसाय गर्दा तुलनात्मक रूपमा धेरै विचारहरू गर्नुपर्ने अवस्था छ र तपाईँको नयाँ नयाँ गाडी, बाइकहरू, स्कुटरहरू, मोटर बाइकहरू आदि लिने विभिन्न विश्वास आँखा चिम्लेर चाहिँ कसैलाई विश्वास गर्नु पनि घातक बन्न सक्छ सिंह राशिका व्यक्तिहरूले भनेर देखिन्छ। सिंह राशिका व्यक्तिलाई जागिरका क्षेत्रमा, नोकरीका क्षेत्रमा 2082 सालको भविष्यवाणी हेर्ने भने यसले चाहिँ केही मध्य प्रकारको केही उतार चढावको परिस्थितिहरू, केही सानातिना कठिन समस्याको सामना गर्नुपर्ने, एकदमै आफू चलाक हुनुपर्ने, धैर्यता पनि गर्नुपर्ने योगहरू छन्। पदोन्नतिको सम्भावना छ र केही पूर्णतः तपाईँलाई समर्थन प्राप्त गरे जस्तो गर्ने र तपाईँलाई समस्यामा पारिदिने स्थितिहरू धेरै हुन सक्छन्। त्यस कारणले गर्दा जागिर सुरक्षित गर्नु राम्रो हुन्छ। बृहस्पतिको गोचरले यो महिना तपाईँको लागि र वर्षभरि नै बृहस्पति नवौँ भागमा रहेर केही कर्महरू षष्ठौँ भावमा, पञ्चम भावमा, दोस्रो भावलाई, कामलाई, कर्मलाई, व्यापारलाई, व्यवसायलाई हेर्ने हो भने केही बृहस्पति ग्रहले चाहिँ सुफल प्रदान गर्छन् भनेर देखिन्छ। आर्थिक पक्षको कुरा गर्ने भने सिंह राशिका व्यक्तिहरूलाई 2082 साल केही मध्यम परिणाम, केही दृष्टिकोण सामान्यतः राम्रो, केही नराम्रो, विभिन्न उतार चढावका स्थितिहरू, परिस्थितिहरू, धन खर्चको योगहरू, धेरै ठाउँमा पैसा बचत गर्दा सुरक्षित राख्नुपर्ने, पैसा चोरी हुन सक्ने, पैसाको कारोबार गर्दा विचार गर्नुपर्ने र तपाईँका लागि विभिन्न कारणहरू छन्। तुलनात्मक रूपमा विभिन्न स्रोत साधनहरू बढ्ने नै छन्। राहु केतुको प्रभावहरू तपाईँको केही कठिन परिस्थिति गर्न सक्छ। राहु केतुको स्वस्ति शान्ति गर्नुपर्छ। तपाईँको कुण्डलीमा तपाईँकै शिरमा गएर राहु तपाईँको लग्नमा र सप्तम स्थानमा केतु तपाईँको उसमा सप्तम स्थानमा राहुको गोचर हुनेछ। यसै कारणले आर्थिक पक्षलाई बलियो बनाउन खोजिरहँदा तपाईँलाई राहु केतु कमजोर बनाउन सक्छन्, राहु केतुले प्रभाव पार्न सक्छन्। आर्थिक लाभ त तपाईँको प्रगति त हुने नै छ, प्रगति भए पनि राहु केतुले चाहिँ धन सम्पत्तिमा असर गर्न सक्छन्। अनि यसै गरी राहु शनि गुरुको कृपा तपाईँको लागि यहाँ विभिन्न उतार चढावहरू, पञ्चम भावलाई प्रेम, शिक्षा, पारिवारिक जीवनमा यसमा हेर्ने हो भने बृहस्पतिले चाहिँ तपाईँलाई औसत केही राम्रो नतिजा दिए तापनि घरमा तपाईँको लागि प्रेम सम्बन्धमा अनुकूलता प्रदान गर्नेछन्। प्रेम जीवन र प्रेम विवाह गर्नेहरूका लागि राम्रो रहनेछ। नाटकीयहरूका लागि यो समस्या प्रभाव हुन सक्छ। बृहस्पतिको गोचर तपाईँको लागि प्रेम र वैवाहिक जीवन र विवाह गर्न चाहनेहरूका लागि बाटो खुल्नेछ भनेर देखिन्छ। यसै गरी पति र पत्नी बीचको सम्बन्धलाई चाहिँ गुरुको कृपाले चाहिँ सफलता, उन्नति, प्रगति, राम्रो सहयोगी भावनाहरू, तपाईँको एकअर्काप्रतिको गुण कर्महरू, भाग्यको साथहरू, विवाहितहरूका लागि सन्तान प्राप्तिको लागि सन्तान प्राप्त हुने, पुत्र प्राप्ति हुने, आफ्ना प्रयासहरू, जीवनमा मान सम्मान, इज्जतहरू आदिका कुराहरू छन्। घरेलु जीवनहरूको बारेमा पनि हेर्ने हो भने समग्रमा 2082 साल जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ, केही मध्यम उतार चढावका परिस्थितिहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, केही गलतफहमीका कारणहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले बुद्धिमानपूर्वक तपाईँले भूमिका निभाउनु पर्ने हुन्छ। केही तपाईँको बुढापाका कुराहरू सुनेर अगाडि बढ्नुपर्छ, लापरवाही कहिले पनि गर्नु हुँदैन। घर परिवारमा बुबा आमाको सम्मान गर्नुपर्छ, राम्रो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू छ। यसै समग्रमा 2082 साल जग्गा जमिन, घर, गाडी, जग्गा जमिनहरू तपाईँले किनबेच गर्ने तर केही विषयमा जोखिम पनि हुनसक्छ। त्यसका कारणले वर्षको सुरुवात शनि अलिकति खराब भएको कारणले शनिकै स्वस्ति शान्ति गर्नु, सूर्य र शनिको एक आपसमा शत्रुता छ, केही जोखिम लिनु उचित हुने छैन भन्ने कुराहरू छ। र प्रत्येक तपाईँको लागि अब गुरु ग्रह जुन छन्, गुरु ग्रहले चाहिँ विशेष गरेर राशि परिवर्तन गर्दैछन् 2082 साल। अब तपाईँको यहाँ पूर्ण रूपमा चाहिँ गुरु चाहिँ तपाईँको सिंह राशिका व्यक्तिलाई विशेष गरेर 2082 साल मिथुन राशिमा प्रवेश गर्दैछन्। र गुरु यस्ता कारक ग्रह हुन् जुन ग्रहमा अत्यन्त शुभ कारक ग्रह हुन्। ग्रहमा चाहिँ तपाईँको लागि वैशाख 1 गतेबाट गुरु चाहिँ तपाईँको मिथुन राशिमा प्रवेश गर्नेछन्। गुरुलाई हेर्ने हो भने जातकलाई जीवनमा धन, सुख, सन्तान, समृद्धि, बुद्धि, विद्या, वैवाहिक जीवन, समाजमा उच्च पद, प्रतिष्ठा, सम्मानहरू प्रदान गर्ने ग्रह हुन्। जसको कुण्डलीमा शुक्र जस्तै गुरु उच्च हुन्छन्, कर्कट राशिमा उच्च हुन्छन्, धनु राशि र मीन राशिका प्रतिनिधि हुन्, मकर राशिमा नीच हुन्छन्। जस कारणले गर्दाखेरि हामीले अब आध्यात्मिक क्षेत्रदेखि लिएर धर्म, कर्म, कुल, कल्चर, संस्कारलाई लिएर यो सिंह राशिका व्यक्तिहरूका लागि 2082 सालमा गुरुको कृपा कस्तो रहन्छ यसका बारेमा म समग्रमा लिइसकेको छु। पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। पाँचौँ घर, आठौँ घरमा तपाईँको स्वामी भएर गुरु चाहिँ तपाईँको 2082 साल तपाईँको राशिबाट 11औँ घरमा प्रवेश गर्नुहुनेछ। 11औँ घर आय भावमा प्रवेश गर्दाखेरि निकै शुभ फल प्रेम जीवनमा, वैवाहिक जीवनमा, पति पत्नीमा, विद्या र बुद्धिमा, अनलाइन डिजिटल मार्केटहरूमा, संस्थाहरूमा, विदेशी एनजिओहरूसँग सम्बन्धित तपाईँको लागि सफल प्रदान गर्ने, धन धान्यको वृद्धि गर्ने, पैसाको बारेमा अपार अपार पैसाहरू कमाउने योगहरू विशेष गरेर भनेका छन्। आर्थिक चुनौतीहरू, बाधाहरू गुरुले चाहिँ समाप्त गरिदिनेछन्। सिंह राशिका व्यक्तिहरूलाई थुप्रै धन सम्पत्तिहरू कमाउनु हुनेछ, लाभहरू कमाउन सक्नुहुनेछ, भाग्यको ढोकाहरू तपाईँको खोलिनेछ भनेर देखिन्छ। विभिन्न क्षेत्रबाट पैसा कमाउने बाटाहरू प्रशस्त खुल्दै जानेछन् भनेर देखिन्छ। सिंह राशिका व्यक्तिलाई राम्रो राम्रो आम्दानी हुन थाल्नेछ। 2080 82 जसरी भोगे पनि तपाईँले 2081 र 80 को साल जसरी भोगे पनि 2082 साल तपाईँको लागि 2084 साल झन् आउँदै गर्दा सिंह राशिका व्यक्तिलाई अपार अपार धनका भण्डारहरू, धन समृद्धिका भाँडाहरू भरिँदै जानेछन्। पैसासँग सम्बन्धित समस्याहरू हटेर जानेछन्। यसै गरी यहाँ बसिरहेको देवगुरु बृहस्पति महाराजले तेस्रो घर र पाँचौँ घर, सातौँ घरलाई हेर्नुहुनेछ। अभावित व्यक्तित्वहरूका लागि जीवनमा सम्भव हुने प्रेम सम्बन्धमा बलियो हुने, सन्तान प्रगतिको योगहरू र जो सन्तान चाहनुहुन्छ, सन्तान भएको थिएन, सन्तान प्राप्तिको अनुकूल योगहरू बनेको छ। पैतृक सम्पत्ति, अचल सम्पत्ति, चल सम्पत्ति, गोप्य धन, भाग्यचिट्टा, लटरी, करोडौँ अरबौँ रुपियाँको दान तपाईँलाई प्रदान गरिदिनेछन् गुरुले। आर्थिक अवस्था लाभ, समृद्धि, पैतृक सम्पत्ति पाउनुहुनेछ। करोडौँ अरबौँ रुपियाँको लाभहरू यहाँ धन विशेष गरेर सिंह राशिलाई प्राप्ति, गुप्त धन, गोप्य धन, जुवा तास, लटरी, सेयर मार्केट, यी विभिन्न क्षेत्रबाट धेरै राम्रो छ र तपाईँको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि अनुकूल रहनेछ। र असोजदेखि देवगुरु बृहस्पति तपाईँको 12औँ भावमा गोचर गर्नेछन् कर्कट राशिमा, केही खर्च बढ्न सक्छ। र यसै गरी तपाईँको असोजबाट पुस महिनासम्ममा केही खर्चहरू बढ्ने, पैसा कमाउनमा अलिकति प्रयासहरू बढी गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि बिहिबारको दिनमा निधारमा विसारको टिका लगाउनु, अघि पछि पनि गुरुको कृपा प्राप्ति गर्नका लागि यहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। अब शनि ग्रह छन् सिंह राशिलाई। शनि एक नियाका ग्रह हुन्, सूर्यपुत्र र छायाका ग्रह हुन्, छाया पुत्र हुन् शनि। यसमा शनि चाहिँ एक तपाईँको विशेष गरेर शनिको कृपालाई हेर्ने हो भने 2082 साल समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि 2082 सालमा मैले विशेष कुरा गर्दाखेरि शनिको अढैयाको पनौती तपाईँको जीवनमा रहन गएको छ। यो बेला 2082 साल जति पनि श्रद्धालु जनहरू सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यो शनि अब मकर राशि र कुम्भ राशिको प्रतिनिधि भएर मीन राशिमा प्रवेश गर्दाखेरि अढैयाको दशा सिंह राशिलाई लाग्नेछ। तपाईँको यस जीवनमा वर्तमान समयमा शनि अष्टम भावमा गोचर गर्नेछन्। यो शनिको अढैया सुरुवात भएका कारणले स्वास्थ्यमा अत्याधिक ध्यान दिनुपर्छ। शनिले निकै कष्टकार, बाधा, अवरोध, समस्या, सङ्कटहरू दिन सक्छ। आवश्यकता पर्ने भए तपाईँलाई लामो रोग बिमारहरूको उत्पन्न गराउन सक्छ। पायल्स, पिसाब, इन्फेक्सन, तपाईँको पत्थरी आदि रोगहरू, एकदमै घाँटीका समस्या, घाँटीको समस्याहरू, रोग बिमारहरू, अनेक प्रकारका रोगहरू जुन औषधि खाँदा पनि पतै नलाग्ने जस्ता रोगहरू ती छन्। अनि अर्को कुरा रोगको चपेटमा पर्न सक्नुहुन्छ। तपाईँलाई शनिले चाहिँ तपाईँलाई उधार पैसा दिनुभयो भने कसैलाई त्यो पैसा चाहिँ प्रायः तपाईँले प्राप्त गर्न अलिकति गाह्रो हुनेछ। तपाईँमाथि अलिकति ऋण थपिन सक्छ शनिका कारणले गर्दाखेरि। यो शनि खराब भएको कारणले सिंह राशिका व्यक्तिले शनिको जति पनि कुरा छ, शनिले रोग बिमारबाट लड्ने शक्तिको जुन शक्ति छ त्यो कम गर्नेछ। यसका कारणले गर्दाखेरि हजुरहरूले जति पनि हुनुहुन्छ एकदमै स्वस्ति शान्ति, शनिको महामृत्युञ्जय मन्त्र आदि गराउने र तपाईँको विभिन्न व्यक्तिसँगको मुलाकात बार बार तपाईँको केही मुद्दा मामिलाको चर्चाहरू हुन सक्छ र शनि अलिकति खराब छ। शनि महाराज तपाईँको दशम भावमा गोचर गर्दै गर्दा पञ्चम भावमा पुनः दृष्टि, यसले विभिन्न तपाईँको कर्म क्षेत्रलाई, सन्तानलाई, शिक्षालाई, कार्यलाई अहिले अनेक प्रकारका बाधाहरू र अवरोधहरू उत्पन्न गर्न सक्छ। मेहनत गर्दाखेरि पनि सफलता प्राप्ति गर्न गाह्रो बनाउन सक्छ। उतार चढावका परिस्थितिहरू, बाधाहरू, अवरोधहरू ल्याइदिन सक्छ। त्यस कारणले गर्दाखेरि विशेष होसियारी हुनु अपनाउनु पर्नेछ। र शनिबारको दिनमा शनि महाराजको नील स्तोत्रको पाठ गर्नु नै शुभ फलको प्राप्ति, भाग्य उदय हुने, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू देखिन्छन्। अब शनि खराब भएको कारणले शनि अढाइयाको स्वस्ति शान्ति गर्नु भनेर देखिन्छ। अब राहु पनि तपाईँको लागि भानुसर नामको राक्षस ग्रह हो। यसको समुद्र मथनको बारेमा धेरैले बुझ्नु होला। म राशिफलतिर जान्छु, धेरै कुरा घुमाउनुभन्दा पनि। सिंह राशिका व्यक्तिलाई राहुको प्रभाव तपाईँको 2080 81 साल 82 सालभन्दा अब 82 सालमा चाहिँ तपाईँको लागि राहु सप्तम स्थानमा गोचर गर्नेछ। राहुको गोचर तपाईँको यसले चाहिँ विभिन्न परिणामहरू, राम्रा नराम्रा अशुभ प्रभावहरू, गलतफहमी, शङ्का, पति पत्नी बिचमा अनेक प्रकारको त त म म एकदम छुट्टिएर बस्नुपर्ने, टाढा बस्नुपर्ने चुनौतीहरू, बाधाहरू, अवरोधहरू, तनावको स्थितिहरू तपाईँको गर्नुपर्ने योगहरू छन्। जीवनसाथीबाट सत्य बोल्न तपाईँको लागि केही कुराहरू लुक्न सक्छन्, यसमा बच्नुपर्छ। तपाईँ बिचमा केही मतभेदहरू हुन सक्छन्, केही आपसी अशुभ प्रभावहरू रहन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको कुनै भित्री अवसरहरू, तपाईँको व्यक्तिगत जीवनमा सहायता, परेशानीहरू, चिन्ताको योगहरू, व्यापार व्यवसायमा काम गर्दा अनेक प्रकारका अनैतिक कार्यहरू यसले गराउन सक्छ। नराम्रो प्रभावहरू, नराम्रा सोचहरू, विचारहरू, खानपिनमा विशेष ध्यान दिनुपर्ने योगहरू देखिएको छ। जसका कारणले गर्दाखेरि केही गलत कार्यहरू पछुताउनु पर्ने विभिन्न कारणहरू छन्। नयाँ नयाँ योजनाहरू तपाईँको लागि केही अजमाउनु पर्ने हुन्छ, तपाईँले समस्या भोग्नुपर्छ। विदेशी माध्यमद्वारा, विदेशी व्यक्तित्वद्वारा व्यापारमा केही सफलता प्राप्ति गर्न सक्ने राहुले चाहिँ त्यो प्रदान गरेको देखिन्छ। शनिबारको दिनमा कालो तिलहरू तपाईँले निरन्तर दान गर्ने, प्रत्येक वर्ष यो वर्षभरि नै शनिबार शनिबार पारेर कालो तिल दान गरिदिएमा, कुकुर कौवाहरूलाई रोटी खुवाएमा केही राम्रो फलको प्राप्ति हुन सक्छ भन्छ। यसै गरी केतुले पनि 2082 साल सिंह राशिका व्यक्तिहरूलाई यो कस्तो छ भन्दाखेरि तपाईँको जीवनमा केही उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू ल्याउन सक्छ। अब केतु चाहिँ तपाईँको शिरमा गएर गोचर गर्दैछ, एक मोक्ष कारक ग्रह पनि हो। केतु तपाईँको लग्नमा प्रवेश गर्दै गर्दा, तपाईँको घरमा प्रवेश गर्दा यसले स्वास्थ्यका समस्याहरू अत्याधिक ल्याइदिनेछ, बाधाहरू ल्याइदिनेछ, नराम्रो सङ्क्रमण रोगहरू बढाइदिनेछ। जसका कारणले गर्दाखेरि 2082 साल अनेक प्रकारको राशि अनुसार नराम्रो प्रभाव रहेका कारणले डाक्टरको सल्लाह सुझावहरू विशेष गरेर देखिन्छ। र वरपरको जीवनमा पनि अलिकति विचलित भए जस्तो र वैवाहिक जीवनसँग सम्बन्धित अनेक प्रकारका समस्याहरू उत्पन्न हुने, विचारहरू फरक हुन सक्ने, जीवनसाथीको कुराहरू गर्ने भने तपाईँको जीवनमा अनेक प्रकारको कुराहरू लुकाइरहेको जस्तो भावहरू उत्पन्न गरिदिने, वैवाहिक जीवन तनाव र यसबाहेक तपाईँको सम्बन्धमा धेरै अनुकूल भन्न सकिँदैन। त्यस कारणले गर्दा व्यावसायिक कामका लागि या अन्य सल्लाह सुझाव लिनुपर्ने कुराहरू देखिएको छ। क्षमता निर्णयहरू तपाईँलाई असर पर्न सक्छन्। धार्मिक विषयहरूको विशेष रुचि बढ्ला। तर भने पनि तपाईँको मङ्गलबारमा ससाना बच्चाहरूको गुड चनाको दालहरू बाँडिदिनु होला, बाँदरलाई गुड चनाहरू खुवाउनु होला। यसले अलिकति त्यति राम्रो पोजिटिभ फलहरू देखिँदैन। प्रत्येक दिन तपाईँले बिहिबारको दिनमा मन्दिरमा गएर बदाम दान गर्ने, नियमित रूपमा निधारमा केसर या बेसरको टीका लगाउने, आफ्नो पर्स या पकेटमा चाँदीको टुक्राहरू राख्यो भने केही राम्रो प्रतिफल हुन्छ कि भन्ने कुराहरू देखिएको छ। खासै राम्रो त्यति शुभ फल चाहिँ देखिँदैन। 2082 साल जति पनि हुनुहुन्छ सिंह राशिका व्यक्तिलाई राहु, शनि, केतु भने अत्याधिक अशुभ छन् भने देवगुरु बृहस्पतिको चाहिँ विशेष कृपाहरू, राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। र वास्तविक जीवनमा चाहिँ अलिकति यो ग्रहले हामीले हेर्दै गर्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरूको लागि अलिकति नकारात्मक नराम्रो प्रभावहरू अलिकति बढिरहेको छ यस सिंह राशिका व्यक्तित्वहरूलाई। राधेश्याम हर हर महादेव भन्दै भन्दै म राशिफलबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियो धेरै लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय मा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै आज विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल कन्या राशिका लागि जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। कन्या राशिमा जन्म लिनुहुने गुरु, बुबा, आमा, दाजुभाइ, दिदीबहिनी, देश विदेशबाट हामीलाई हेर्नुहुने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत समग्रमा सम्पूर्ण श्रद्धालुजनहरूका लागि कस्तो रहेको छ, दुःख सुख भय रोग ऋण शत्रु आदि तपाईँका लागि सफलता असफलता सन्तान विदेश यात्रा समग्रमा यी सम्पूर्ण कुराहरूलाई समेटेको छु र भाग्य भविष्य भूत तपाईँको लागि कस्तो रहेको छ र जस्ताका तस्तै यो 2082 साल गुरु राहु केतु शनि यी ग्रहले विशेष परिवर्तन गर्दैछन्। शनि 2.5 वर्ष एउटा राशिमा रहन्छ, बृहस्पति 13 महिना एउटा राशिमा रहन्छन्, राहु र केतु 18 महिना एउटा राशिमा बस्ने गर्दछन् र यी सबै ग्रहको परिवर्तन हुँदैछ। ग्रहको परिवर्तनका साथसाथ तपाईँका जीवनमा आउने उतार चढावहरू के कस्ता छन् यसको बारेमा लिएको छु र 2082 साल विशेष गरेर सूर्य राजा सूर्य मन्त्री रहनेछ र सोमबारे औँसी एउटा पनि छैन पञ्चाङ्गमा बताइएको छ। र यसै गरी तपाईँको अर्को कुरामा ग्रहण दुईटा रहेका छन्, तिथि 15वटा रहेका छन् र यस्तो परिवेश परिस्थितिमा हामीले यो वर्ष विशेष गरेर जनताहरूले प्रजाहरूले विशस्त उपजित हुनेछ र अन्नबालीहरू र कन्या राशिका लागि मैले समग्रमा सम्पूर्ण भविष्यवाणी लिँदै गर्दा यो वर्ष तपाईँको करियरदेखि लिएर विभिन्न क्षेत्रको कुरा गर्नेछु। निकै शुभ फल अशुभ फलको बारेमा पनि चर्चा गर्नेछु र 2082 साल कस्तो छ तपाईँको भाग्य भनेर पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट मलाई हेरेर साथ दिनुहुने सबैले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नयाँ साल 2082 को म हार्दिक हार्दिक मङ्गलमय शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागरले पनि तपाईँको रक्षा कल्याण गरून्। नयाँ सालको धेरै धेरै शुभकामना छ। 2082 साल कन्या राशिका व्यक्तित्वहरूलाई करियरमा जीवनका विभिन्न क्षेत्रमा सकारात्मक फलको प्राप्ति, धनको वृद्धि हुने, सुखको वृद्धि हुने, यस वर्ष तपाईँका व्यापार व्यवसायमा सफलता प्राप्ति हुने, उपयुक्त योजनाहरू बनाएर कर्महरू गर्ने, अध्ययन अध्यापनमा ध्यान केन्द्रित हुने, बुद्धि विद्याको प्रयोग गर्न सक्ने, जीवनमा असफलताबाट सफलता प्राप्ति गर्न सक्ने, सफल जीवनको योगहरू भाग्यको साथहरू तपाईँहरूले प्राप्त गर्न सक्ने योगहरू छन्। अगाडि बढ्दै जाने योगहरू छन्। जीवनमा धेरै परिवर्तनहरू आउनेछन्। कन्या राशिलाई विभिन्न अवसरहरू पनि प्राप्त हुनेछन्। कन्या राशिलाई जागिरदेखि तपाईँको व्यापारसम्ममा प्रगति हुनेछ र प्रमोसनका योगहरू धेरै छन्। कन्या राशिलाई परिवर्तनशील नयाँ साल 2082 सालमा धेरै नै ल्याउनेछ। तर यी बाचाहरू, यी महत्त्वपूर्ण कुराहरू तपाईँका जीवनमा अनेक प्रकारका बाटाहरू खुल्नेछन् र वास्तविक जीवनमा यदि हामीले कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने व्यापार व्यवसायको दृष्टिकोणबाट तपाईँलाई यो वर्ष केही उतार चढाव भने बिचबिचमा रहन सक्छन्। दशौं भावमा कुनै पनि नकारात्मक प्रभाव नपर्ने भएका कारणले तपाईँको यो वर्षभरि तपाईँका देवगुरु बृहस्पति दशौं भावमा गोचर गर्नेछन्। दशौं घरको बृहस्पतिले तपाईँलाई स्कुल कलेज विभिन्न ठाउँबाट, धार्मिक संस्थाबाट, धार्मिक पक्षबाट, पूजा पसलबाट, सामग्रीहरूबाट निकै राम्रो अनुकूल फलको प्राप्ति गर्न सक्नुहुन्छ। धैर्यतापूर्वकहरू तपाईँ अगाडि बढ्ने योगहरू छन्, सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ, कामहरूमा राम्रो सकारात्मक नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ र भाग्यले साथ दिनेछ। कन्या राशि 2082 सालमा सातौं घरमा शनिको दृष्टि रहनेछ र यसले गर्दाखेरि पारिवारिक या व्यापारमा अलिकति पार्टनरमा चाहिँ थोरै मध्यम अवस्था मन्दीहरू आउन सक्छन्। त्यसकारणले गर्दाखेरि शनिको स्वस्ति शान्ति, शनिको पूजा, ग्रह स्वस्ति शान्ति आदि गरे राम्रो हुन्छ। अर्थ राहु केतुको प्रभावले सातौं घरबाट सप्तम भावमा प्रत्येक रूपमा प्रत्यक्ष रूपमा दृष्टि भएको कारणले केही निष्कर्ममा पुग्न सक्ने यी विभिन्न व्यापारिक मन्दीहरूको अभावहरू, वरिष्ठ अधिकारी नेताहरूको सम्बन्धमा बिस्तारै व्यापार व्यवसायलाई अगाडि बढाउने र नाफा कमाउने योगहरू विशेष बनेका छन्। जागिर र पेसाको क्षेत्रमा कन्या राशिका व्यक्तिहरूलाई 2082 साल हामीले समग्रमा हेर्ने भने यो करियरको कुरा जुन नोकरीको कुरा छ, केही बाधकहरू छन्, त्यसमा तपाईँलाई प्रगति पक्का पनि हुनेछ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको निरन्तर वैशाखबाट शुभ समाचार, ग्रहको शनिको पनि शुभ समाचार तपाईँलाई करियरको क्षेत्रमा प्राप्त गर्न सक्नुहुन्छ। पक्षहरू बलिया हुनेछन्, सन्तुष्टि प्राप्ति हुनेछ, प्रगति र भाग्यको साथ प्राप्ति, लगनशीलताले तपाईँलाई विभिन्न काममा दुवैलाई एउटा निर्बल शक्तिको प्रदान गर्नेछ। र यसै गरी 2082 साल तपाईँका काम परिवर्तन, स्थान परिवर्तन, घर परिवर्तन, ठाउँ परिवर्तन या लाभदायक यात्राका योगहरू र विभिन्न ठाउँबाट धन सम्पत्ति आदि आर्जन गर्ने र तपाईँको सहज रूपमा अगाडि बढ्ने र शुभ फलको प्राप्ति गर्ने, सकारात्मक फलको प्राप्ति गर्ने, सामान्यतः रूपबाट बाधाहरू र अवरोधहरू हटेर जाने, विजेता र व्यवहारताका कुराहरू विशेष रूपमा तपाईँलाई प्राथमिकता हुनेछन्। र 2082 साल जुन स्वास्थ्यको हिसाबले, शिक्षाको क्षेत्रले पनि म तपाईँलाई कुरा गर्दैछु, यो वर्ष अलिकति स्वास्थ्यको हिसाबमा यो 2080 र 81 भन्दा 2082 सकारात्मक शुभ फलको प्राप्ति हुनेछ। पहिलो घरमा राहु र केतुको प्रभावले तपाईँको केही अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू हुन सक्छन्, स्वास्थ्यमा केही नकारात्मक प्रभाव हुन सक्छ। त्यसपछि त तपाईँको लागि यो प्रभावहरू समाप्त हुनेछन्। स्वास्थ्यको विषयमा तपाईँको लागि विशेष गरेर वैशाख 2081-82 सालबाट तपाईँको शनि सातौँ घरमा प्रवेश गर्ने भएको कारणले यो दृष्टि तपाईँलाई अलिकति स्वास्थ्यमा पूर्णतः ठिक रहन त सकिँदैन भन्ने कुरा छन्। यसलाई शनिकै स्वस्ति शान्ति गर्नु भनेर मैले भन्छु। आर्थिक विगत केही समस्याहरू जुन तपाईँले 2080बाट भोग्दै आउनुभएको थियो, यो अहिलेको अवस्था अब चाहिँ 2082 लागिसकेपछि स्वास्थ्यमा केही न केही पोजिटिभता हुन्छ, तर केही कुरालाई अलिकति मनलाई रोक्नका लागि अलिकति धैर्यता गर्नुपर्छ। आवेशमा आएर कुनै काम नगर्नुहोला। कुनै प्रकारको समस्याहरू विशेष गरेर कम्मर, ढाडको तल्लो भागको समस्याहरू, यी विभिन्न आहार विहार उपयुक्त हेरचाह गर्नुपर्ने, अलिकति बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्ने अवस्था विशेष गरेर देखिएका छन्। यसका कारणले गर्दा विचार गर्नुपर्ने अवस्था अलि बढी देखिएको छ र स्वास्थ्यको केयर गर्नुपर्छ। 2082 साल कन्या राशिका व्यक्तित्वहरूलाई स्वास्थ्यमा अलिकति सामान्यता भए पनि शिक्षा तपाईँको क्षेत्रमा अनुकूल वर्ष रहेको छ। उच्च शिक्षा प्राप्ति, ठुलो तपाईँको विदेश भ्रमण, शिक्षामा तपाईँले प्रभाव एकदमै राम्रो देखिन्छ। शिक्षाको क्षेत्रमा परिश्रम अनुसारको प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने, उच्च स्वभावहरू, उच्च शिक्षाहरू हासिल गर्न सक्ने, छोराछोरीको लागि पनि राम्रो हुने, प्रदर्शन गर्न सक्ने अर्थपूर्णता भावहरू विशेष गरेर 2082 सालमा देखिएका छन्। रोजगारीका अवसरहरू राम्रो हुनेछन्। व्यावसायिक र शिक्षकहरू विभिन्न कार्यक्रमहरू तपाईँको यो अवस्था लगनशीलताले तपाईँलाई विभिन्न मार्फत सन्तोषजनकको फलको प्राप्ति गराउन सक्छ। उच्च शिक्षा चाहने व्यक्तित्वहरूलाई, विद्यार्थीजनहरूलाई 2082 साल विद्यार्थीहरूले ठुलो ठुलो प्रयासहरूबाट विभिन्न माध्यमबाट धन सम्पत्ति परिश्रम तपाईँको बढ्नुका साथसाथै लाभहरू, उन्नतिहरू, प्रगतिहरू तपाईँका जीवनमा राम्रो राम्रो परिणामहरू पनि प्राप्ति गर्ने वर्ष 2082 सालमा देखिन्छ भने यसै गरी अर्को कुरामा चाहिँ आर्थिक अवस्थालाई समग्रमा हेर्ने हो भने 2082 साल जति पनि कन्या राशिको हुनुहुन्छ उहाँहरूको लागि आर्थिक सहायताहरू देश विदेशबाट समग्रमा पाउन सक्नुहुन्छ। धनको नाफा हुने, दीर्घकालीन हानि केही प्रकारहरू पनि पार्न सक्छ, तर आर्थिक कारोबार गर्दा विचार गर्नुपर्ने अवस्था देखिन्छ। व्यापार, व्यवसाय, जागिर राम्रो भएर जानेछन्। ठुलो ठुलो मात्रामा पैसा जम्मा गर्न सक्ने, वित्तीय लाभहरू ब्याङ्क संस्थाहरूमा बचत सेभिङ गर्न सक्ने देखिन्छन्। धनको अधिकारी देवगुरु बृहस्पति तपाईँको यस महिनामा वर्षमा तपाईँको लागि विभिन्न अनुकूल रहनेछ। गुरुको कर्मघरमा दृष्टि रहनेछन्। यसले तपाईँलाई बचत गर्नमा निकै सहयोग गर्नेछन्। लाभदायक छ गुरुको कृपा धनको क्षेत्रमा, जसका कारणले गर्दा धनबाट तपाईँको लागि पैसा कमाउने, धनी बन्ने, घर घडेरी जोड्ने, धार्मिक संस्थामा सहभागी हुने सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम र वैवाहिक जीवनको कुरा गर्ने हो भने 2082 साल जति पनि कन्या राशिको हुनुहुन्छ, कन्या राशिलाई यो वर्ष तपाईँको लागि लगभग वैशाखबाट तपाईँको लागि शुभ, केही अनुकूल र केही अवस्थाहरूमा अर्थपूर्णता लाभदायकको कुराहरूलाई बुझाएको छ। र तपाईँको प्रेम जीवन बिग्रेको थियो या केही अवस्थाहरू थिए भने अब प्रेम जीवन, प्रेम विवाह गर्न चाहनेहरूलाई अत्यन्त शुभ हुनेछ 2082 साल वैशाखबाट। र विवाह तपाईँको प्रेम जीवनलाई विवाहमा प्रमाणित गर्न सकिने योगहरू छन् र सहयोगहरू प्राप्ति हुनेछ। शनिको गोचर या गुरुको गोचर, राहु केतु तपाईँको राशिबाट निस्कनेछ। रोमान्स, रोमान्टिक जीवनमा अत्यन्त बढेर जानेछ। शुक्रको गोचर पनि तपाईँलाई निकै फाइदाजनक रहनेछ प्रेम जीवनमा र सन्तान पढाइको क्षेत्रलाई पनि शुभ रहनेछ। निकै रोमान्स र रोमान्टिकको महसुस गर्न सक्नुहुन्छ। 2082 साल तपाईँको लागि शुभ रहनेछ। वैवाहिक पति र पत्नी बीचको सम्बन्धलाई हेर्ने हो भने 2082 तपाईँको जीवनमा अत्यन्त उत्तम फलको प्राप्ति, भाग्यको साथीहरू प्राप्ति हुन सक्ने, योग्य व्यक्ति, योग्य जनहरू, विभिन्न तपाईँले उच्च व्यक्तित्वहरूको साथ सहयोगहरू, पूर्णत सहयोगहरू मध्ये विवाहका लागि अवसरहरू प्राप्त हुने यी विभिन्न कारणहरू छन्। र अर्को कुरा र तेस्रो व्यक्तिको हस्तक्षेप तपाईँको लागि नकारात्मक पर्न सक्छ। विवाहको सन्दर्भमा जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, पति पत्नी बीचमा राहु र केतुको अलिकति अशुभ प्रभावहरू रहन सक्ने भएको कारणले यदि सन्तान, बुढाबुढी जीवनमा यदि कोही अप्ठ्यारा परिस्थितिहरू छन् भने राहु केतु शनिको अलिकति स्वस्ति शान्ति गराउनु होला। यो वर्ष केही कमजोरी अवस्थाहरू पार्न सक्छ, त्यस कारणले गर्दा अलिकति विचार गर्नुपर्नेछ। र यसै गरी तपाईँको लागि यस्तो अवस्थामा कुनै नयाँ समस्याहरू पनि रोकिन उत्पन्न हुन सक्छन्, त्यसमा विचार गर्नुपर्नेछ। तपाईँको घरेलु जीवन सङ्घर्ष हुन सक्छ, समस्याहरू पर्न सक्छन्। र यसै गरी यसमा चाहिँ तपाईँले आफ्नो पारिवारिक जीवन सद्भाव, सुख शान्ति समृद्धिका लागि विशेष गरेर 2082 सालमा घर परिवारको लागि पनि अलिकति राहु केतु शनि जस्ता ग्रहको स्वस्ति शान्ति गर्नु र आफ्नो समस्यालाई अन्त अरूलाई सेयर गर्नु घातक बन्न सक्छ, तेस्रो व्यक्तिले लाभ लिन सक्छ। त्यस कारणले गर्दा गोपनीय रूपमा तपाईँले आफ्ना काम कर्म गरेर अगाडि बढ्नु नि भन्ने बुद्धिमान त हुनेछ भनेर विशेष रूपमा देखिन्छ। 2082 सालमा तपाईँको घर, घरेली, जग्गा जमिनको हिसाबले देवगुरु बृहस्पतिले तपाईँलाई भाग्यमा भवन, घर, घडेरी जोड्ने योगहरू बनाएका छन्। र अर्को शब्दमा भन्नुपर्दा 2082 साल तपाईँको कुनै जग्गा खरिद गर्ने, घडेरी किन्ने, घर किन्ने यी विभिन्न कुरा छन्। विभिन्न क्षेत्रमा अगाडि बढ्न सकिन्छ। क्षेत्रमा कुनै प्रगति हुने योगहरू छन्, विभिन्न निरसताका भावहरू छन्।
र केही अप्ठ्यारो परिस्थितिबाट पनि तपाईँले मुक्ति प्राप्त गरेर घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरू आदि जोडिनेछ। यसै गरी 2082 सालमा देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। तपाईँको वृष राशिबाट निस्केर अब विशेष गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कन्या राशिका व्यक्तिलाई हामीले सम्बन्धमा हेर्ने हो भने बुधको घरमा एक आपसमा चाहिँ यी दुईटाको बुधको घरमा शत्रु राशिबाट वृष राशिबाट निस्केर देवगुरु बृहस्पति अत्यन्त गुरुका देवताका पनि गुरुकारक हुनुहुन्छ। देवगुरु बृहस्पति जसको कुण्डलीमा हुनुहुन्छ उसलाई अनेक प्रकारका सुख समृद्धिहरू, व्यापार व्यवसायमा लाभ मिल्छ। यसै गरी 2082 साल गुरु ग्रह जुन तपाईँको मिथुन राशिमा प्रवेश गर्दाखेरि कन्या राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिको पूर्ण रूपमा चौथो र सातौँ घरका स्वामी प्रतिनिधि भएर 2082 साल मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो तपाईँको राशिबाट दशौँ घर, तपाईँको चन्द्र राशिबाट दशौँ घरमा प्रवेश गर्दा तपाईँका कार्यस्थलमा जति पनि समस्या थिए, केही समस्याको थोरै हल्का फुल्का शत्रुहरू अझै लाग्न सक्छन्। शत्रुबाट हजुरहरूले केयर गर्नु पर्यो, जोगिनु पर्यो, तेस्रो व्यक्तिको हस्तक्षेप हुन परेन। तपाईँको लागि अत्याधिक आत्मविश्वासको शिकार नहुनुहोला, धेरै विश्वास नगर्नुहोला, जसका कारणले तपाईँलाई प्रगतिमा बाधा पुग्न सक्छ। तपाईँको चलाखी र बुद्धिमानपूर्वक काम गर्नुपर्छ, नजानेको कामको जिम्मेवारी लिनुपर्ने हुन्छ र सब प्रत्येक कार्यहरू सिकेर अगाडि बढ्नु नै राम्रो हुन्छ। आफ्नो परिवारका जिम्मेवारीहरू पुरा गर्न अगाडि अपनाउनु आउनुपर्ने हुन्छ, किनभने तपाईँको जिम्मेवारी पुरा गर्ने यो समय तपाईँका लाग्छ। र यहाँबाट देवगुरु बृहस्पति महाराजले तपाईँको दोस्रो घरबाट चौथो घर, षष्ठौँ घरलाई हेर्नेछन्, जसका कारणले गर्दा धन जम्मा, व्यापार व्यवसाय सकेसम्म चाहिँ तपाईँलाई चाहिँ गुरुको कृपाले पैसा बचत गर्ने, सेभिङ गर्ने, ब्याङ्क ब्यालेन्सहरू बढेर जाने, पारिवारिक सम्बन्धलाई मधुर र सुधार बनाउने र कसर बाँकी नराख्नुहोला भनेर देखिन्छ। आमा बुबाको स्वास्थ्यमा थोरै प्रभाव हुन सक्छन्। पारिवारिक समस्याहरू र सदस्य बिचमा, पारिवारिक बिचमा चाहिँ शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलय तीर्थयात्राहरू, विशेष गरेर स्नेह, माया, प्रेम हुन सक्छन्। विपक्षी कुनै पनि समस्या हुने छैनन्। र असोज महिनाबाट देवगुरु बृहस्पति तपाईँको 11औँ घरमा कर्कट राशिमा प्रवेश गर्नेछन्। यसले अत्याधिक धन, सुख, समृद्धि, देश विदेश सम्बन्ध, प्रेम सम्बन्ध जति पनि थिए ती अधुरा सम्बन्धहरू, सन्तान खुसीहरू, प्रगतिहरू निरन्तर प्राप्त गर्न सक्ने देखिन्छन्। र फेरि दशौँ घरमा तपाईँको फेरि आउनेछन्। यस समयमा तपाईँले कार्यस्थलमा अलिकति समाधानी र होसियार हुनुपर्ने अवस्था चाहिँ गुरुको कारणले देखिन्छ 2082 साल। यसमा चाहिँ अलिकति तपाईँले बिहिबारको दिनमा मन्दिरमा ज्योतिको लागि केही घिउहरू दान दिव्य ज्योतिका लागि त्यहाँ गएर गर्नुभयो भने धेरै राम्रो हुन्छ कन्या राशिलाई। अब 2082 सालमा शनिको गोचर पनि कन्या राशिलाई कस्तो रहन्छ त? 2082 साल शनिको जुन गोचर छ कन्या राशिका व्यक्तित्वहरूलाई, शनि तपाईँको मकर राशि, वृश्चिक राशि र कर्कट राशि शनिको साढे सतीबाट र अढैयाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। यसै गरी अब शनिले आफ्नो राशि परिवर्तन गरेर आफ्नो राशिबाट निस्केर गुरुको घरमा प्रवेश गर्दैछ मीन राशिमा। 2082 सालमा मेष राशिलाई, मीन राशिलाई, कुम्भ राशिलाई साढे सतीको दशा, धनु राशि र सिंह राशिलाई चाहिँ अढैयाको दशा लाग्दैछ। र यसै गरी अब शनि चाहिँ तपाईँको लागि विशेष गरेर कुम्भ राशि र मकर राशिको मालिक हो र अब मीन राशिमा आफ्नो राशिबाट 5 वर्षपछि मकर राशि र कुम्भ राशिको यात्रा समाप्त गरेर मीन राशिमा प्रवेश गर्दैछ। शनि एक न्यायको ग्रह हो र कर्मदाता ग्रह हो र शनिले मान्छेलाई रङबाट राजा, राजाबाट रङ पनि बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि 2082 सालमा शनि तपाईँको मीन राशिमा प्रवेश गर्दै गर्दा तपाईँलाई कस्तो फल दिन्छ भन्ने कुराहरू, यो सूर्यपुत्र छायापुत्र ग्रह हो शनि र यसै कारणले गर्दाखेरि शनि बुधसँग निकै मित्रता छ र यसै गरी शनि पञ्चमेश र षष्ठेश भएर तपाईँको वर्तमान समयमा शनि तपाईँको सप्तम भावमा गोचर गर्दैछ र यसले चाहिँ लामो समयसँग कुनै व्यापार व्यवसाय पार्टनरमा यस दौरानमा प्रेम विवाहको लागि अत्यन्त शुभ योगको वरदान तपाईँलाई प्रदान गर्दैछ र प्रेम जीवन, प्रेम विवाह तपाईँको लागि एकदमै फल्ने फुल्ने देखिन्छ र प्रेम विवाह पूर्ण रूपमा हुन सक्ने देखिन्छ। प्रेमको वृद्धि हुनेछ, उच्च शिक्षाको प्राप्ति हुनेछ, IT, engineer, doctor आदिका योगहरू छन्। विवाहका लागि शुभ योग छ। व्यापार व्यवसायमा अनावश्यक खर्च र कार्यबाट तपाईँले ब्याङ्कबाट लोन लिएर पनि उच्च व्यापार व्यवसायहरू गर्न सक्ने देखिन्छ। सफलताको योगहरू छन्। यस दौरान साझेदारी, व्यापार व्यवसाय, कर्मस्थान तपाईँको सम्बन्धमा सुधार हुनेछन्। शनिदेव तपाईँको नवम स्थानमा प्रथम भावमा चतुर्भावमा पूर्ण देखिएको कारणले जसले लामो दूरीको यात्राको योगहरू बनेको छ। साथमा चाहिँ तपाईँको लागि थकान या केही भरिन सक्छ। साथमा चाहिँ सुकुन शान्तिको योगहरू, पारिवारिक सदस्यबीचमा सामञ्जस्यको कमी केही हुन सक्ने योगहरू अलिकति कहिलेकाहीँ प्रभाव पार्न सक्छ। वास्तविक जीवनमा 2082 साल शनिले चाहिँ तपाईँलाई चाहिँ जीवनमा निकै राम्रो पोजिटिभ फलहरू र राम्रो योगहरू छन्। साउनबाट 2082 सालबाट तपाईँको पुससम्मको बिचमा शनिले चाहिँ केही कमजोर अवस्था पार्न सक्छ। त्यसकारणले यो शनिको पनि अलिकति स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो हुन्छ। धैर्यता साथ अगाडि बढ्नु, दीर्घकालीन लगानी गर्ने, विदेशमा बस्नेहरूका लागि शुभ योगहरू बनेको छ। जीवनमा केही उतार चढाव, जीवनमा केही परेशानीहरू, बाधाहरू, अवरोधहरू, केही विभिन्न कारणहरू हुन सक्छन्, तर वैवाहिक जीवनको निकै सुख भोग गर्ने योगहरू देखिएका छन्। राम्रो प्रतिफल र परिणामहरूको प्राप्त हुन सक्ने देखिन्छ भने शनिबारको दिनमा छाया दान गर्ने, शनि महामृत्युञ्जय मन्त्र जप गर्ने, हनुमान चालिसाको निरन्तर पाठ गरेमा शुभ फलको प्राप्ति र भाग्यले साथ दिने योगहरू विशेष गरेर देखिएका छन्। यसै गरी अब राहु ग्रह छ। राहु ग्रहले पनि तपाईँको 2082 साल मीन राशिलाई छोडेर कुम्भ राशिमा प्रवेश गर्नेछ। राहु एक भानुसर नामको राक्षस ग्रह हो र यसले चाहिँ अब तपाईँको लागि राहु छाया ग्रह पनि हो र जुन ग्रहसँग बस्छ त्यस्तै फलको प्राप्ति गराउँछ। र अब अहिले 18 महिनासम्ममा मीन राशिमा बसेर उसले आफ्नो शासन गरिरहेको थियो, त्यहाँबाट विभिन्न प्रतिनिधिहरू गरिरहेको थियो। राहु चाहिँ अब निस्केर तपाईँको कुम्भ राशि शनिको घरमा प्रवेश गर्दैछ। शनि मीन राशिमा गुरुको घरमा प्रवेश गर्दैछन्। यहाँ विभिन्न एउटा ग्रहको चक्रको खेल चाहिँ यो अत्यन्त ठुलो बन्दैछ। र यसै गरी 2082 सालमा हामीले कन्या राशिलाई हेरेका छौँ। राहुले पनि तपाईँको लागि यो षष्ठौँ भावमा गोचर गर्नेछ। आमतौर जीवनमा तपाईँको षष्ठौँ भावमा राहुको गोचरले 2082 साल यो त्यति अनुकूल, त्यति शुभ तपाईँको लागि र केही अनुकूल हुने सम्भावना, केही शुभ फलको प्राप्ति गराउन सक्ने केही अधिकता सम्भावनाहरू, केही त्यस्तो चमत्कार गर्छ कि भन्ने कुराहरू देखाएको छ तपाईँको जीवनमा। राहुको गोचर तपाईँको जीवनमा जति पनि आउँछन् समस्याहरूलाई कम गराउनेछ, सबै बाधाहरूलाई कम गराइदिनेछ, जीवनमा केही उन्नति, प्रगति, सफलता आदिका कुराहरू देखाउँछ। जीवनमा केही समस्या कमी छन् र परेशानीहरूबाट तपाईँ बाहिर निस्कन सक्ने योगहरू कन्या राशिलाई बनाएको छ। कन्या राशिका व्यक्तिले विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, ऋण, रोग, शत्रुबाट केही मुक्ति गराउँछ भन्ने कुरा छ। स्वास्थ्य समस्या भने दिइराख्न सक्छ, केही रोग बिमारहरू पर्न सक्नुहुन्छ, त्यसमा डाक्टरको सल्लाह सुझाव लिएर ग्रहको स्वस्ति शान्तितिर पनि लाग्नु, राहु केतुको स्वस्ति शान्ति गराउनुहुन्छ। केही चुनौतीहरू, केही बाधाहरूबाट तपाईँ मुक्ति पाउनुहुनेछ 2082 साल। जागिर पेसा गर्नेहरू व्यक्तित्वहरूका लागि कार्यक्षेत्र, कर्मक्षेत्रमा मित्रजनसँग अलिकति होसियारी समाधानी अपनाउनु पर्नेछ र यसै गरी तपाईँको लागि केही धोका पनि हुन सक्ला र केही तपाईँको अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। सदैव तपाईँको लागि समाधान रहनुपर्ने। यदि न्यायालयसँग सम्बन्धित मामिलामा विचारधारा सम्बन्ध आर्थिक उन्नतिका योगहरू, खर्चमा केही कमीका योगहरू, धन प्राप्ति गर्न सक्ने, पूर्व तपाईँले आफूले कमाएको इन्भेस्ट धनहरू सम्बन्धी तपाईँको लागि केही राम्रो हुन सक्ने योगहरू राहुले देखाउन सक्छ। राहुको बीज मन्त्र जप गर्नुहोला, शुभ फलको प्राप्ति हुन्छ, भाग्यको साथ प्राप्ति हुन्छ भनेर देखिन्छ। अब यसै गरी केतु ग्रह छ। केतु ग्रहले पनि 2082 सालमा केतु पनि एउटा भानुसर नामको राक्षस ग्रह हो। यसमा चाहिँ तपाईँको राहु एक केतु पछि अलिकति राहु पछि केतु तपाईँको शरीर हो र राहु शिर हो। यसमा चाहिँ 2082 सालमा हामीले समग्रमा हेर्दाखेरि यो ग्रहले चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो समयमा चाहिँ कन्या राशिका व्यक्तित्वहरूलाई केतुले चाहिँ तपाईँको राशिबाट 12औं घरमा प्रवेश गर्नेछ, जसका कारणले गर्दाखेरि यो समयमा चाहिँ तपाईँले अलिकति समाधानी, होसियार, किनकि सिंह राशिमा प्रवेश गर्दैछ। यसले चाहिँ तपाईँलाई जहाँसम्म हुनसक्छ खर्च बढाउने, अचानक खर्च बढाइदिने, वृद्धि गरिदिने, रोग बिमार वृद्धि गरिदिने, जहिले पनि राहु र केतु आमुन्य सामुन्य हुने गर्दछन्। त्यसका कारणले अनेक प्रकारका प्राकृतिक प्रभावहरू पारिदिने, खर्च गर्न बाध्य बनाइदिने र अचानक घटनाहरू घटाइदिने, तनावको स्थितिहरू सिर्जना गर्ने, विभिन्न नियन्त्रणहरू तपाईँलाई ल्याइदिने। यसका कारणले गर्दाखेरि स्वास्थ्यमा समस्याहरू उत्पन्न गराउन सक्छ। टाउको दुख्ने समस्या, टाउको समस्या, अनेक प्रकारका सङ्क्रमण रोगहरू र अनेक प्रकारका समस्यामा पार्न सक्ने राहु अत्यन्त खराब छ। लापरवाही स्वास्थ्यको नगर्नुहोला। समस्यादेखि वैदिक विधि, यन्त्रविधि, तन्त्रविधि, डाक्टरको सल्लाह सुझाव यी विभिन्नतिर जानुहोला। समस्या पर्न सक्छन्। स्वास्थ्यको बारेमा हानिकारक योग बनेको छ। आध्यात्मिक विचारहरू बढ्न सक्छन् र यसै गरी आदिमा तपाईँको केही समय बित्न सक्छ। क्षेत्रहरू आफ्ना विभिन्न उदासीनपनहरू महसुस हुन सक्छ। त्यसकारणले तीर्थयात्रा जाने मौकाहरू प्राप्त हुन सक्छ र समग्रमा 2082 यदि उन्नति र प्रगति सफलता प्राप्त गर्न चाहनुहुन्छ, जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यो 2082 राहु केतु शनि विशेष गरेर जति पनि हुनुहुन्छ उहाँहरूले अलिकति स्वस्ति शान्तितिर गरेर अगाडि बढ्नुहोस् भनेर देखिन्छ। अन्य जीवन सफल, सुखदमय, आनन्दमय जीवन रहनेछन्। भाग्यले साथ दिनेछ। त्यसमा कुनै पनि प्रभावहरू वा अप्ठ्यारा परिस्थितिहरू देखिँदैनन्। भाग्यले साथ दिनेछ, तपाईँको भाग्य उदय हुनेछ भन्दै राधे राधे जय शम्भु भन्दै भन्दै म विशेष गरेर यो राशिफलबाट बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, तपाईँले आफ्नो भाग्य जान्नु परेमा तपाईँले चाहिँ मलाई चाहिँ विशेष गरेर हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। देश विदेश संसारका कुनाबाट जुनसुकै ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यसको बारेमा राधेश्याम हर हर महादेव भन्दै भन्दै म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा प्रवेश गर्नेछु, लिएर पेश गर्नेछु। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राधे राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन गर्न चाहन्छु। आज म विक्रम सम्वत 2082 साल तुला राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। जस्ताका तस्तै विभिन्न ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। 2082 साल यहाँ गुरु, शनि, राहु, केतु यी विभिन्न ग्रहहरू तपाईँको धेरै लामो समयपछि गोचर गर्दैछन्। शनिले आफ्नो राशिबाट मकर राशि र तपाईँको कुम्भ राशिबाट 5 वर्षको अवधिपछि तपाईँको मीन राशिमा प्रवेश गर्दैछ र 2.5 वर्षको अवधि कुम्भ राशिको यात्रा गरेर तपाईँको अब मीन राशि देवगुरु बृहस्पतिको घरमा प्रवेश गर्दैछ। देवगुरु बृहस्पति तपाईँको शत्रु राशि शुक्र दैत्यराजको गुरुको तपाईँको यहाँबाट राशि परिवर्तन गरेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। राहु तपाईँको लागि मीन राशि गुरुको घरमाबाट निस्केर शनिको घरमा प्रवेश गर्दैछ। केतु चाहिँ तपाईँको लागि 2082 साल कन्या राशिबाट निस्केर सिंह राशि सूर्यको घरमा प्रवेश गर्दैछ। यो विभिन्न ग्रहको चक्रको परिवर्तन, ग्रहको खेल, नक्षत्रको खेलहरूबाट तपाईँलाई 2082 साल विशेष गरेर शुभ, लाभ, हानि, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, देश विदेश, सन्तान, लाभ, सुख, समग्रमा रोगहरू जतिसुकै क्षेत्रहरू छन् यो तुला राशिका व्यक्तित्वहरूलाई 2082 सालको भविष्यवाणी कस्तो छ समग्रमा मैले लिएर उपस्थित भएको छु। जस्ताका तस्तै पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेरेर साथ दिँदै हुनुहुन्छ उहाँहरूलाई म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। केही समयपछि 1-2 महिनापछि नयाँ साल 2082 सालको प्रारम्भ हुँदैछ। यसका कारणले गर्दा यो वर्ष सूर्य राजा रहनेछन्, सूर्य मन्त्री रहनेछन्। यो वर्ष तपाईँको सोमबारे औँसी रहेका छैनन् र यसै गरी अर्को कुरामा चाहिँ तपाईँको तिथिहरू 15वटा रहेका छन्, ग्रहण 2टा रहेका छन्। यो वर्ष उब्जानीहरू धेरै हुनेछ, जनताहरू ज्ञानका कुरा छाँटेर बढी हिँड्नेछन् र यस्तो परिवेश परिस्थितिमा तुला राशिको जति पनि पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो वर्ष तपाईँको भावनात्मक रूपमा विशेष गरेर तुला राशिले अत्याधिक सुख र शान्ति समृद्धिको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ, तपाईँका लागि शुभ सङ्केतहरूको प्राप्ति हुनेछ। गुरु तपाईँको लागि भाग्य स्तरमा गोचर गर्नेछन्। सन्तान प्राप्ति, पुत्र प्राप्ति, धनको वृद्धि, सुखको वृद्धि, लाभहरू, देश विदेशका यात्राहरू, धर्म र धार्मिक स्थलका यात्राहरू, देवलाई मठ मन्दिरका विशेष यात्राहरू, शुभ साधु सन्तहरूको महाराजहरूको कृपा, जीवन सफल, व्यावसायिक जीवन सफल, तपाईँका मनोकामनाहरू पूर्ण हुने, आफ्नो जीवनमा उत्कृष्ट प्रभावहरूको प्राप्ति हुन सक्ने, अधिकारका साथ विभिन्न कार्यहरू पुरा गर्न सकिने, आफ्नो प्रेम जीवन, आर्थिक संस्था अवस्थाहरू, स्वास्थ्यको बारेमा विस्तार रूपमा तपाईँ उपलब्धिहरू प्राप्ति गर्ने, उपलब्धिहरूले भरिएको वर्ष हुने, विभिन्न तपाईँका लागि तयारीका लागि अत्यन्त शुभ फलको प्राप्ति हुने, अत्याधिक शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू, अमृत वरदान, अमृत वर्षा हुने योगहरू 2082 साल विशेष गरेर तुला राशिका लागि रहेका छन्। तुला राशिका व्यक्तित्वहरूलाई 2082मा जीवनको परिवर्तन, कर्मक्षेत्र, कार्यक्षेत्रहरू परिवर्तन, एक स्थानबाट अर्को स्थान, ठाउँ परिवर्तन, नोकरी परिवर्तन, प्रमोसन, ट्रान्सफर, यी विभिन्न ग्रहहरूले जसरी ग्रहले भावलाई, राशिलाई परिवर्तन गरेका छन् त्यसै कारणले गर्दा तपाईँले नयाँ नयाँ तरिकाले नयाँ नयाँ पङ्क्तिहरू त प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। मार्गदर्शन प्राप्ति हुनेछ। परिवारमा भनेकै नेगेटिभ पक्षहरू स्पष्ट मार्ग प्रदर्शन गर्न सकिने र भविष्यका लागि विस्तार रूपमा अन्तर्दृष्टि यस साथमा यो वर्ष तपाईँको लागि अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ। र यसै गरी 2082 सालमा जति पनि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ, हदसम्ममा तपाईँलाई चाहिँ यो वर्ष अत्यन्त भाग्यले साथ दिएर धन सम्पत्ति, यात्रा, व्यापार, व्यवसाय, नयाँ योजनाहरू, चुनौतीपूर्ण बाधाहरूलाई पार गरेर पनि सफलताको योजनामा तपाईँ अगाडि बढ्ने, नयाँ नयाँ योजनाहरूसँग राम्रोसँग कार्यहरू गर्न सकिने, भाग्यले साथ दिने, तर केही बिचमा त्रुटिहरू तपाईँका केही कमजोरीहरू हुन सक्छन्, त्यसलाई सुधार गर्नुपर्छ। शनिको अनुकूल गोचरले सोच योजना क्षमतालाई सुधार गर्नेछ र व्यापार व्यवसायमा सकारात्मक प्रभावहरू वृद्धि गरिदिनेछ शनिदेवले 2082 सालमा। र यसै गरी वैशाख 2082 सालबाट अनुकूल स्थितिहरूको प्राप्त हुने, भाग्यले साथ प्राप्ति हुने, व्यापारमा सफलता प्राप्ति गर्ने, दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, यात्रा समृद्धिमय रहने र यसै गरी वरिष्ठ अधिकारी उत्कृष्ट नतिजाहरू मार्गदर्शन प्राप्त हुने सबै कारणहरू तपाईँका जीवनमा व्यापार व्यवसाय सफल हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। र जागिर पेसा व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईँको लागि यस तुला राशिका व्यक्तित्वहरूलाई अघिल्लो वर्षभन्दा यो वर्ष धेरै राम्रो रहनेछ र धेरै आफूले उच्च स्थानमा उच्च पद प्रतिष्ठामा प्राप्ति हुने जागिर परिवर्तनका योग छन् र 2082 सालबाट निकै राम्रो प्रतिफल परिणाम जीवनमा मान सम्मान इज्जत धन पारिवारिक अझै राम्रो भएर जानेछ। यो वर्ष तपाईँका लागि पहिलेको भन्दा यो वर्ष 2082 साल निकै कामहरूमा सफलता पनि प्राप्ति हुनेछ। कर्महरू अत्यन्त उत्तम हुनेछन्, भाग्य अत्यन्त उत्तम हुनेछ। आफ्ना कर्म कार्यहरू अत्यन्तमा तपाईँका लागि सन्दर्भिक पदहरू प्राप्त गर्न सक्ने योगहरू छन्, जसको हिसाबले तपाईँको उत्कृष्ट नतिजा, शुभ परिणामहरू, भाग्यको साथहरू, रोजगारीका अवसरहरू तपाईँको यो वर्ष निराशाजनक पद अवस्थाहरू पनि अन्त भएर तपाईँको लागि उत्कृष्ट नतिजाहरू, उन्नति, प्रगति, पदोन्नति, परिवर्तन तुलनात्मक रूपमा धेरै नै राम्रो देखिन्छ भने 2082 सालमा तुला राशिका व्यक्तित्वहरूलाई घरमा लाभहरू सूर्य वर्षभरि नै नियमित रूपमा शुभ फल परिणाम दिनेछन् र केही मानिसहरूलाई बलवान शक्तिको प्राप्ति गराउनेछन्। सरकारी जागिरी पोलिटिसी क्षेत्रहरू तपाईँका लागि राम्रा रहनेछन्। धनको स्वामी मङ्गल तपाईँलाई यो सम्मान अवस्थामा अनेक प्रकारको बाटोहरू खोलिदिनेछ। धनका समस्याहरू जति थिए ती असहज परिस्थितिहरू अब राम्रा भएर जानेछन्। धनको कारक देवगुरु बृहस्पतिको गोचरले अत्याधिक अनुकूलको फलको प्राप्ति हुनेछ। साथमा चाहिँ आर्थिक अवस्था पनि धेरै बलिया रहनेछन्। भाग्यको साथहरू प्राप्त गर्न सक्नुहुनेछ भने यसै गरी 2082 सालमा तपाईँको लागि विशेष गरेर वैशाखबाट पैसा बचत गर्नमा कुनै समस्या हुने छैन। अत्याधिक धन धान्यको वृद्धि हुनेछ। लक्ष्मी र कुबेरदेवको कृपा प्राप्ति हुनेछ। चुनौतीपूर्ण जीवनबाट तपाईँले शक्ति प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक अवस्था बलियो रहनेछ। यसका कारणले आर्थिक पक्ष बलियो भएका कारणले सम्पूर्ण इच्छा र मनोकामनाहरूलाई तपाईँले शुभ फलको प्राप्ति गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आफूले गरिरहेका कामहरू पनि शुभ फलको प्राप्ति हुनेछ। बचत राम्रो हुनेछ। यसै समग्रमा गलत ठाउँमा लगानी नगर्नुहोला, बुझेर लगानी गर्नुहोला। यसका साथसाथै तपाईँको शनिको पक्ष पैसा घरमा प्रभाव रहने छैन। त्यसका कारणले धन धान्य सुखमय लग्जरी लाइफहरू, घर किन्ने, घडेरी किन्ने, घर बनाउने आदि घोडा कार बाइकहरू किन्ने अप्रियसित लाभहरूको प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। यस कारणले गर्दा तपाईँको जीवन सुखमय र आनन्दमय रहनेछ। स्वास्थ्यको हिसाबले पनि तपाईँलाई भाग्यले साथ दिनेछ, नराम्रो प्रभाव छैन र यो वर्षभरि तपाईँले धेरै राम्रो नतिजाहरू, निकै राम्रो सुरुवातसँग तपाईँको यो वर्ष सुरुवात हुनेछ। अलिकति पेट कम्मर स्वास्थ्यमा हेर्ने हो भने समस्याहरू ल्याउन सक्छ र केही मुख पेटसँग सम्बन्धित कठिन परिस्थितिहरू यो ग्रहले ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि उत्कृष्ट बलको प्राप्त गर्नका लागि योगा साधना मेडिटेसन गर्नुहोला। 2082 साल सकारात्मक परिणाम तपाईँको विशेष गरेर यो गोचरले केही समस्याहरू निम्ताउन सक्छ, पाचन क्रियासँग समस्या निम्ताउन सक्छ। त्यस कारणले स्वास्थ्यलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला, खानपिनमा ध्यान दिनुहोला, सानो सानो कुरामा आवेशमा नआउनुहोला र धेरै सोच्ने कुराहरूलाई पनि प्राथमिकता नदिनुहोला। पक्कै पनि तपाईँको जीवनमा सुधार र उन्नति प्रगति हुनेछ। स्वास्थ्यको हिसाबले यो वर्ष तपाईँको लागि निकै राम्रो रहेको छ। शिक्षा क्षेत्रलाई हेर्ने भने लगभग तपाईँको लागि 2082 सालमा भाग्यले साथ ल्याउने देखिन्छ। तपाईँको वर्षको सुरुवात र अध्ययनप्रति गम्भीरता भएर अगाडि बढ्न सक्ने, साँच्चै नै परिश्रम अनुसन्धान तपाईँको सामान्यत रूपबाट विशेष प्रभावहरू रहेका छन्। जन्मस्थानबाट पर बसेर, घरभन्दा पर बसेर अध्ययन गर्ने योगहरू छन्। प्रयासहरू सफल हुनेछन्। 2082 साल तुला राशिका लागि वृश्चिक र विदेश जाने सपना, पढ्न चाहने सपनाहरू, विदेशी युनिभर्सिटी कलेजहरूमा एडमिसन हुने कुराहरू विद्यार्थीहरूका लागि सफलताका योग छन्। धर्मशास्त्रसँग सम्बन्धित तपाईँको लागि राम्रो रहेको छ र यसै गरी विद्यार्थीहरूका लागि प्राथमिकता विद्यालयसँग सम्बन्धित तपाईँको लागि शुभ देखिन्छ। घर, घडेरी, जग्गा जमिन, भूमि आदिबाट पनि तपाईँको गुणस्तरीय जीवनहरूको प्राप्ति हुने योगहरू बनेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। यसका कारणले गर्दा 2082 साल प्रेम र तपाईँको प्रेम जीवनलाई हेर्ने हो भने थोरै कमजोरी हुन सक्छन्, केही मनमुटावको स्थिति हुनसक्छ, एकाअर्काको भावना नबुझ्नाले थोरै दुःख हुन सक्छ। सुरुवातमा तपाईँको लागि शनिले अलिकति प्रभावित पार्न सक्छन्। त्यस कारणले केही रोमान्स, रोमान्टिक अलिकति अप्ठ्यारो परिस्थितिहरू, तनावको विषयहरू, प्रेमको जीवनमा एकाअर्काप्रतिको अलिकति केही कमी कमजोरीहरू, ती कुराहरू रहन सक्छन्। वास्तवमा तपाईँको लागि हेर्ने हो भने केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ। गलत सञ्चार समस्याबाट तपाईँ जोगिनु पर्यो। तपाईँले कुनै न कुनै कारणले गलत शङ्का र शङ्का गर्नु भएन, तेस्रो व्यक्तिको हस्तक्षेप तपाईँको लागि नकारात्मक बन्न सक्छ। त्यस कारणले प्रेम सम्बन्धलाई, एकाअर्काको भावनालाई बुझ्ने कोसिस गर्नुपर्छ भन्ने कुराहरू देखिएको छ। प्रेम जीवनपछि वैवाहिक जीवनको बारेमा पनि तपाईँको लागि जीवनसाथी खोजिरहने व्यक्तित्वहरूलाई भाग्यले साथ दिनेछ। जीवनसाथीबाट, श्रीमान श्रीमतीबाट राम्रो योगहरू देखिन्छ र प्रेमको वृद्धि हुनेछ। वैवाहिक जीवनमा केही केही अवस्थामा फेरि चुनौतीपूर्ण पनि रहन सक्छ, मनमुटावको स्थिति हुन सक्छ, केही छुट्टिनु पर्छ। वर्षको दोस्रो भागमा चाहिँ तपाईँको देवगुरु बृहस्पतिले जब यहाँ हेर्ने हो भने केही उत्कृष्ट परिणामहरू, शुभ फलहरू प्राप्त गर्छन् पति पत्नीमा र दृष्टिकोणबाट राम्रो प्रतिफल परिणाम जुन विवाहको लागि शुभ समय, असल समय, अनुकूल समय र विवाह, प्रेम आदिका कुराहरू सन्तान प्राप्तिका लागि विशेष उत्तम हुनेछ वैशाखबाट। घरेलु जीवनको लागि यो वर्षभरि तपाईँको लागि केही हेर्ने हो भने यसले चाहिँ भित्रबाट केही द्वन्द्व उत्पन्न, मनमुटावको स्थितिहरू, समस्याहरू, परिवारमा केही अशब्दहरू, विभिन्न कारणहरू हुन सक्छन्। त्यस कारणले अलिकति समाधानीपूर्वक अगाडि बढ्नुपर्छ, खासै राम्रो छैन। र यसै गरी तपाईँका सुरुवात केही अप्ठ्यारा परिस्थितिहरू, घरसाहीसँग सम्बन्धित अप्ठ्यारा परिस्थितिहरू, विभिन्न कारणहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँको केही अप्ठ्यारा परिस्थितिहरू पनि उत्पन्न हुन सक्छन्। घरेलु मामिलासँग सम्बन्धित कुनै समस्याहरू पर्न सक्छ, त्यसका कारणले विचार गर्नुपर्छ। घर जग्गा जमिन भूमिसँग सम्बन्धित हेर्ने हो भने यो वर्ष तपाईँलाई घर जग्गा किन्ने बेच्ने अत्यधिक लाभहरू, परिश्रम अनुसारको फल प्राप्ति हुन सक्ने राम्रो योगहरू देखिएका छन्। चल अचल सम्पत्तिको प्रयोग गर्न पाइन्छ। राम्रा राम्रा सकारात्मक परिणामहरू प्राप्ति हुनेछन्। घर जग्गाबाट अत्यधिक लाभहरू प्राप्ति हुनेछ। चौथो घरमा देवगुरु बृहस्पति लाभदायक प्राप्ति गराउन सक्छन्। इच्छाको पूर्ण हदसम्म वृद्धि गर्नेछन्। सवारी साधनको आनन्द लिनेछ। क्षमता अनुसारको खाँचो परेमा सहपाठीहरूलाई सहयोग गर्नुहोला। मासु, मदिरा, रक्सी चिजबाट टाढा बस्नुहोला। प्रत्येक महिनामा तपाईँको लागि दोस्रो बिहिबारको दिनमा मन्दिरमा घिउ आलु दान गरिदिनु होला, यसले राम्रो हुनेछ। अब देवगुरु बृहस्पति 2082 सालमा गुरु अत्यन्त शुभ ग्रह हुन्, जसका कारणले गर्दाखेरि 2082 सालमा मैले समग्रमा भन्नुपर्दा जति पनि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि 2082 साल वास्तविक जीवनमा चाहिँ तपाईँको देवगुरु बृहस्पति छैटौँ घरको स्वामी, वर्तमान तपाईँको तेस्रो घरको स्वामी, तपाईँको यो गोचर नवौँ घरमा हुने भएको कारणले देवगुरु बृहस्पतिले धार्मिक विश्वास, वेद, शास्त्र, ज्ञान, मन्दिर, साधु सन्त, महाराज आदिको ज्ञानको कृपा प्राप्ति गर्ने, सफल बनाइदिने तपाईँका लागि यसमा तपाईँको पूर्ण इच्छा र मनोकामनाहरू कई वर्षका पूर्ण गरिदिने योगहरू छन्। शुभ परिणाम, शुभ फल, दाजुभाइ दिदीबहिनीबाट सहयोगहरू, कामको गति राम्रो हुने। यसै गरी देवगुरु बृहस्पति महाराजले तपाईँको राशि चिन्ह आर्थिक पहिलो घर, तपाईँको तेस्रो घर, पाँचौँ घर, जसका प्रभावले उच्च शिक्षा प्राप्ति गर्ने, राम्रो नतिजाहरू प्राप्ति गर्ने, सन्तानको खुसी प्राप्त गर्ने र तपाईँका लागि उच्च सफलता, धार्मिक सफलता, कार्यहरूमा रुचि, विभिन्न सदस्यसँग मेलमिलाप र यसै गरी तपाईँको लागि दशौँ घरमा प्रवेश गर्ने भएका कारणले कार्यस्थलमा केही भ्रम उत्पन्न हुन सक्छ। अत्याधिक आत्मविश्वासको शिकार हुनबाट जोगिनुहोला। र यसै गरी पुस महिनामा चाहिँ तपाईँको लागि देवगुरु बृहस्पति नवौँ घरमा प्रवेश गर्नेछन्। यसले अलिकति केही बाधाहरू फेरि आउन सक्छ र दशौँ घर र बाह्रौँ घर तपाईँको नवौँ घरमा केही वक्री अवस्थामा रहँदाखेरि, अस्त हुँदाखेरि बिहिबारको देवगुरु बृहस्पतिको व्रत बस्ने, मन्त्र जप गर्ने गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब वहीँ शनि ग्रहले 2082 साल पूर्ण रूपमा गुरुको घरमा प्रवेश गर्दैछन्। 2082 साल तुला राशिका व्यक्तिलाई शनि चतुर्वेश र पञ्चमेश भएर तपाईँको लागि यो योगकारक ग्रह भएर तपाईँको षष्ठौँ स्थान गुरुको घरमा प्रवेश गर्दैछ। शनिले अनुकूलता भाव र तपाईँको विरोधीमाथि विजय प्राप्ति गराउने, मुद्दा मामिलामा विजय प्राप्ति गराउने र तपाईँको कार्यक्षेत्रमा काममा दबाब, केही भरपुर मेहनत, तपाईँको लागि उसको पुरा मेहनत, सहयोगहरू, कार्यक्षेत्र कर्मक्षेत्र मजबुत विरोधीहरूबाट तपाईँको विजय प्राप्ति, असल र उत्तम फलको प्राप्ति, रोग बिमारबाट मुक्ति र धन धान्यको वृद्धि, पारिवारिक जीवनमा विशेष कुनै प्रोपर्टीसँग सम्बन्धित केही विवाद होला तर शनिले चाहिँ अलिकति केही प्रभाव पार्न सक्छ, घरमा केही समस्या पार्न सक्छ। शनि खराब भएको कारणले तपाईँले रोग बिमारको केही कमी त होला, तर जे जस्तो भए पनि सफलता चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा शनिले पनि दिनेछ र भरपुर मेहनत गर्नु पर्यो। कर्म अनुसारको फल शनिले प्रदान गर्नेछन् र प्रतियोगिता परीक्षामा विशेष सफलता मिल्ने योगहरू छ। हालकै शनिले तपाईँको लागि मेहनतको फल दिनेछन्, जसका कारणले अपक्ष र अनुकूल स्थितिहरू प्राप्त हुन सक्ने देखिन्छ। यसमा चाहिँ शनिबारको दिनमा तपाईँले कालो दाल गरिब दुखीहरूलाई दान गर्नुहोला, तोरीको तेल दान गरिदिनु होला, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। अब राहुले 2082 सालमा तुला राशिका व्यक्तित्वहरूलाई यो वर्ष तपाईँको राहु पञ्चम भावमा गोचर गर्नेछ र तपाईँको कुम्भ राशिमा, जसका कारणले गर्दाखेरि तपाईँको शुभ फल, बुद्धिको विकास हुनेछ, स्मरण शक्तिको वृद्धि हुनेछ र शिक्षा राम्रो प्रदर्शन गर्न पाउनुहुनेछ। कामयाब र सक्सेस लाइफहरूका योगहरू छन्। शीघ्रता धनको वृद्धि हुनेछ, आम्दानीको वृद्धि हुनेछ, तपाईँको एकाग्रताको वृद्धि हुनेछ। यो गोचरले प्रेममा अत्याधिक प्रेम बढाइदिनेछ। राहुले तपाईँलाई रङबाट राजा बनाइदिनेछ। 2082 साल तुला राशिका व्यक्तिहरूलाई झुट बोल्नबाट जोगिनुहोला, माछा र मासु रक्सी चुरोट खानबाट जोगिनुहोला, रिसलाई कन्ट्रोल गर्नुहोला। सेयर बजारसँग लगानी गर्नेहरूका लागि निकै राम्रो प्रतिफल प्राप्ति हुनेछ। जुवा, तास, लटरीबाट अनेक प्रकारको चिजबाट जोगिनुहोला। धन कमाउने अवसरहरू निकै छन् तपाईँको लागि र सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। पेटसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्छन्, स्वास्थ्यमा थोरै प्रभाव हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको गलत विचार, गलत धारणाहरू नराख्नुहोला भन्ने कुराहरू छ। र राहुको दुष्प्रभावलाई कम गर्नका लागि तपाईँले चण्डी उपासनाको पाठहरू विशेष गरेर गराउनु भयो, राहुको मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ। वहीँ केतु पनि तपाईँको लागि 2082 सालमा तुला राशिका व्यक्तिहरूलाई यसले चाहिँ 11औं घरमा प्रवेश गर्नेछ कुम्भ तपाईँको सिंह राशिमा। यो शुभ र अत्यन्त धन लाभ, सुखदायक, बलदायक, बुद्धिदायक र कई मिडिया कई क्षेत्रबाट अत्यधिक धनको प्राप्ति गर्ने र अत्याधिक करोडपति र रोडपतिलाई पनि अरबपति बनाएर छोडिदिनेछ भनेर देखिन्छ। सृजनात्मक रूपमा तपाईँका इच्छा र तपाईँका जति पनि सीमाभित्र लुकेका छन् ती इच्छाहरूलाई पूर्ण गर्ने काम गर्नेछ। त्यसमा तपाईँलाई सफलतै सफलता, प्रेमको वृद्धि, उन्नति, प्रगति, हरेक क्षेत्रको वृद्धि गराइदिनेछ। भाग्यको साथ प्राप्ति गराउन सक्छ, लडाइँ झगडाबाट मुक्ति गराउनेछ, सम्बन्धमा राम्रो बनाउनेछ भने आफ्नो जीवन वरिष्ठ अधिकारी कार्यस्थलमा प्रवृत्त जमाउन सक्ने देखिन्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजन सबैबाट चित्त बुझ्ने कार्यहरू गराउन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको 2082 साल जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यो समय तपाईँलाई कुनै अमृत वर्षा, अमृतको वरदानभन्दा कम छैन। त्यस कारणले गर्दा हजुरहरूको जीवनमा अपार सफलता र समृद्धिको योगहरू विशेष गरेर बनेको छ। भाग्यको साथ तपाईँलाई मिल्नेछ, जसका कारणले गर्दाखेरि 2082 साल समग्रमा हेर्ने हो भने यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने यो समय तपाईँको लागि मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गरेर सुखभोगहरू गर्न पाउनुहुनेछ भनेर देखिन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु र फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। नयाँ साल 2000 को शुभकामना 82 सालको। र तपाईँले चिना टिप्पण कुण्डली देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। जय माताजी।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट पनि नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल वृश्चिक राशिको भविष्यवाणी जस्ताका तस्तै लिएर उपस्थित भएको छु। 2082 साल लामो समयपछि ग्रहको परिवर्तन रहेको छ। राहु, केतु, देवगुरु बृहस्पति, शनि एउटा राशिमा 2.5 वर्षसम्म गोचर गर्छन् भने दुई वर्षसम्म, 2.5 वर्षसम्म एउटा राशिमा बसेर उनले शासन गर्छन्। 13 महिनासम्म देवगुरु बृहस्पति तपाईँको अहिले वृष राशिमा गोचर गर्दै हुनुहुन्थ्यो। 13 वर्षपछिको समयमा देवगुरु बृहस्पतिले चाहिँ तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2082 साल राहु र केतु चाहिँ तपाईँको 18-18 महिनामा राशि परिवर्तन गर्छन्। राहु तपाईँको मीन राशिबाट कुम्भ राशिमा, केतु तपाईँको कन्या राशिबाट सिंह राशिमा प्रवेश गर्दैछन्। 2082 साल लाग्दै गर्दा साढे सतीको दशाबाट तपाईँको जुन अढाइयाको दशा वृश्चिक राशिलाई थियो त्यो दशाबाट मुक्ति प्राप्त हुँदैछ वृश्चिक राशिलाई। वृश्चिक राशिको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, सरकारी क्षेत्र, प्राइभेट सेक्सनहरू, विदेश यात्रा, सन्तानको लागि, विवाहको लागि, प्रेम जीवनको लागि, समग्रमा सम्पूर्ण जीवनको बारेमा लिएर उपस्थित भएको छु जस्ताका तस्तै। र यसै गरी सूर्य एक महिनामा, यसै गरी शुक्र तपाईँको 35 दिनमा, मङ्गल तपाईँको 45 दिनमा, बुध 25 दिनमा, 30 दिनमा, चन्द्रमा 56 घन्टामा यसरी ग्रहहरूको राशि परिवर्तन भइरहेको छ। एउटा ग्रह एक ठाउँबाट अर्को ठाउँमा गइरहेको छ। हाम्रो जीवनमा ग्रहले राम्रा नराम्रा प्रभावहरू पार्ने गर्छन्। 2082 साल लाग्दै गर्दा मेष राशि, मीन राशि र कुम्भ राशि साढे सतीको दशामा रहिरहनेछन्, दुःख भोगिरहनेछन्। यसै गरी यहाँ मुक्ति प्राप्त गरेका छन् तपाईँको कर्कट राशि, वृश्चिक राशि र मकर राशिले शनिको पनौतीबाट मुक्ति प्राप्त गर्दैछन् 2082 साल लागिसकेपछि। अब भाग्य, कर्म, व्यापार, व्यवसाय जति पनि दैनिक दिनचर्याहरू छ वृश्चिक राशिको समग्रमा म लिएर 2082 सालको लागि उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। जस्ताको तस्तै भविष्यवाणी 2082 साल वृश्चिक राशिको लागि रहेको छ। केही लामो हुन सक्छ, यहाँहरूले साथ दिएर, लाइक गरेर, सेयर गरेर साथ दिन अनुरोध गर्छु। पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई हृदय कमलबाट म नमन नमन टक्राउन चाहन्छु। नयाँ साल 2082 सालको हार्दिक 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 मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। तपाईँहरूको सदा जय होस्, उन्नति होस्, प्रगति होस्। वृश्चिक राशि 2082 साल जीवनमा धेरै परिवर्तन आउनेछन्। भाग्य परिवर्तन छ, ढोका खोलिनेछ सुतेको। 2080, 79, 81 जुन तपाईँले दुःख भोग्नुभयो, अत्यन्त नराम्रो पीडाहरू भोग्नुभएको थियो, अब जीवनमा सास फेर्नुहुनेछ, राहतको जीवन प्राप्ति गर्दै हुनुहुन्छ। करियरमा, व्यक्तिगत जीवनमा, प्रेम जीवनमा ठुला परिवर्तनहरू वृश्चिक राशिका व्यक्तित्वहरूले प्राप्त गर्नुहुनेछ। नयाँ नयाँ अवसरहरू खुल्नेछन् र नयाँ नयाँ लाभहरू जीवनमा उठाउनुहुनेछ। शनिको पनौतीबाट यो 2.5 वर्ष जुन तपाईँले सङ्घर्ष गर्नुभयो, जति रुनुभयो, जति कराउनुभयो, जति बाधा र अवरोधहरू भोग्नुभयो, अब जीवनमा खुसीका योगहरू खुल्नेछन्, भाग्य उदय हुनेछ, जीवनमा राम्रो राम्रो गर्ने मौका र अवसरहरूको प्राप्ति हुनेछ। आफ्नो सम्बन्ध, आर्थिक जीवन, स्वास्थ्यका बारेमा विस्तार रूपमा भविष्य तपाईँको जीवन दिन प्रतिदिन प्रगति र उन्नति, दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समय र अधिकतम लाभ जीवनमा उठाउनुहुनेछ वृश्चिक राशिका व्यक्तिले 2082 साल। यो वर्षभरि जीवनका विभिन्न पक्षहरूलाई लिएर तपाईँको धेरै जीवन परिवर्तन हुनेछ। करियरदेखि प्रेमसम्ममा उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। घरमा शुभ कार्य र मङ्गलिक कार्यहरू, नयाँ कार्यको थालनी, नयाँ नयाँ कामको परिवर्तन र यसै गरी तपाईँको बारेमा यिनीहरू धेरै व्यक्तित्वहरूको महत्त्वपूर्ण भूमिका रहन सक्छ। यसै गरी 2082 साल आत्मविश्वास, ऊर्जा र बल पराक्रमको पनि वृद्धि हुनेछ। ऋण र रोगबाट, शत्रुबाट मुक्ति प्राप्तिको योगहरू 2082 साल वृश्चिक राशिका गुरु र पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि विशेष गरेर रहने योगहरू रहेका छन्, जसका कारणले तपाईँको भाग्य साक्षात उदय हुने योगहरू पनि वृश्चिक राशिका व्यक्तिहरूलाई बनेको छ। 2082 साल वृश्चिक राशिको करियरहरूको लागि जीवनका व्यक्तिगत जीवनहरू र तपाईँको आर्थिक अवस्थामा पनि सुधार भइरहेकै जीवनमा खुसीको प्राप्त गर्न सक्नुहुनेछ। तपाईँसँग धेरै मानिस उच्च स्तरको ऊर्जा प्राप्ति गर्नेछन्। सम्बन्धको कुरा गर्ने भने धेरै तीक्ष्ण हुनेछ र एकान्तमा मन पराउनु, घुम्ने फिर्ने, यात्राका क्रमहरू, आत्मीयता र शासक मङ्गल ग्रहको ऊर्जा तपाईँले सास र बल पराक्रमको वृद्धि गर्ने योगहरू पनि त्यत्तिकै बनेका छन्। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो 2082 साल जीवनका अनेक प्रकारका पक्षहरू परिवर्तनशीलहरू तपाईँका लागि धैर्यताका साथ अगाडि बढ्नु नै राम्रो हुनेछ। रिसलाई कन्ट्रोल गर्नुपर्छ। जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू लिनका लागि सल्लाहकार, उच्च क्षेत्रमा अनुभव गरिएका व्यक्तिसँगको आवश्यकता भने देखिन्छ। 2082 साल तपाईँको वैवाहिक जीवनमा, प्रेम जीवनमा निकै सुखद रहनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई 2082 साल जीवनको बीचमा राम्रो समझदारी, तपाईँको वैवाहिक जीवन खुसीमय रहनेछ। जीवनका अन्तिम क्षणदेखि वैवाहिक जीवन आशाजनक नै देखिनेछन्। द्वन्द्व र अवरोधहरू सबै यी सकारात्मक परिवर्तन हुनेछन्। एक अर्कालाई सहयोग गर्ने, गुनासो गर्ने, सम्बन्ध सुधार हुने, वैवाहिक जीवनमा अत्यन्त रोमाञ्च रोमान्टिक रहने, प्रेम जीवनमा छुट्टिएका व्यक्तित्वहरूलाई पुनः मिलन हुने। यसै गरी वर्षको अन्तमा यो विशेष गरेर उत्तम फलको प्राप्ति, प्रेम जीवन सुखद रहने, चुनौतीपूर्ण अप्ठ्यारा परिस्थितिहरूबाट मुक्ति प्राप्त गर्न सकिने योगहरू, सुसङ्केतका योगहरू रहेका छन्। खुल्ला समझदारीसँग अगाडि बढ्न सक्ने योगहरू देखिएको छ। यो वर्षभरि 2082 साल वृश्चिक राशिका व्यक्तिहरूलाई विशेष विशेष गरेर विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट जति पनि पैसा कमाउने योगहरू छ, चिन्ता गर्नुपर्ने योगहरू छैन। 2082 साल वैशाखबाट नै तपाईँको करियरमा सकारात्मक परिवर्तनहरू, उन्नतिहरू र विशेष गरेर लाभदायकहरू, भाग्य चम्कने योगहरू, व्यावसायिक जीवनमा अत्यन्त उन्नति प्रगति गरेर आत्मविश्वास बढ्ने योगहरू पनि वृश्चिक राशिलाई रहेका छन्। व्यापार र व्यवसायसँग विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ। वर्षको अन्तिमसम्म जति पनि चुनौती थिए यी सबै सकारात्मक परिवर्तन हुनेछन्, उच्च अध्ययनको प्राप्ति हुनेछ। यसका हिसाबले विद्यार्थीजनहरूले राम्रो राम्रो प्रतिफल परिणाम, पैसाको भविष्यका लागि पनि राम्रो वृद्धि हुने, धन आर्जन गर्ने, विलासिताका जीवनहरू भोग गर्न सकिने, यसमा आर्थिक उन्नति प्रगति, यसबाहेक तपाईँका जति पनि अप्ठ्यारा परिस्थिति छन् ती सम्पूर्ण समाप्त हुने योगहरू छन्। राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा खुसी र शुभ कार्यका साथ विभिन्न चुनौतीको पनि सामना गरेर घर, गणेरी, जग्गा, जमिन, भूमि आदि तपाईँका कठिन परिस्थितिबाट तपाईँले विजय प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। 2082 सालको लागि भाग्य निकै बलियो देखिएको छ हजुरहरूको लागि। र यसै गरी शारीरिक स्वास्थ्य र अलिकति कमजोर भने देखिन सक्छ। आहार विहार खानपिनमा विशेष ध्यान दिनुहोला, स्वास्थ्यमा विशेष केयर गर्नुहोला, शान्ति केही मनमा रहिरहनेछ। 2082 साल ग्रहको गोचरले तपाईँलाई विभिन्न क्षेत्रमा भने प्रभाव पारिरहनेछ। यसै गरी तपाईँको लागि 2082 साल यो गोचर तपाईँको व्यापारमा, व्यवसायमा, धनका क्षेत्रहरूमा विभिन्न ब्रह्माण्डीय उपहारहरूको प्राप्ति, पुरस्कार, मान सम्मान, इज्जत र अनेक प्रकारका सम्बन्धहरू तपाईँका विकासको गहिरो सम्बन्ध रहेको छ। चौथो घरमा प्रवेश गरेका राहु पञ्चम भावमा रहेका शेयर बजार आर्थिक क्षेत्रहरूमा बलियो रहनेछ। अनलाइन डिजिटल मार्केटहरू वातावरण अत्यन्त सुखद रहनेछ, जसका कारणले गर्दा वृश्चिक राशिका गुरु र पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो बेला तपाईँको लागि कुनै अमृत सम्मान, अमृत वर्षाभन्दा कुनै कम नरहेको देखिन्छ। 2082 सालमा तपाईँलाई कुनै वरदानभन्दा कम छैन। तपाईँको जीवन सबै कामहरू एकपछि अर्को कामहरू बन्दै जानेछन्। वृश्चिक राशिका व्यक्तिलाई 2082 गुरु र वृश्चिक राशिवाला जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई सप्तम भावमा गोचर गर्ने भएका कारणले वृश्चिक राशिका व्यक्तिले अष्टम भावको गोचर तपाईँको असोज र मङ्सिर महिनाको बीचमा गुरु वृश्चिक राशिमा नवम भावमा गोचर गर्नेछन्। यसका कारणले गर्दा तपाईँको सुखद जीवन, वैवाहिक जीवनमा खुसियाँ, आर्थिक जीवनमा उन्नति, प्रगति, इन्कम स्रोतहरू बढेर जाने, ब्याङ्क ब्यालेन्सहरू बढेर जाने सम्भावना जबरजस्त देखिएका छन्, जसका कारणले गर्दा तपाईँको भाग्य नै उदय हुने, अत्यन्त लाभहरू प्राप्ति गर्न सक्ने यस्ता अद्भुत चमत्कारहरू हजुरको जीवनमा देखिएका छन्। यसका कारणले गर्दाखेरि 2082 सालको भविष्यवाणीमा कुनै ब्रह्मा विष्णु महेश्वरको कृपाभन्दा कम देखिँदैन। यस कारणले गर्दा तपाईँको जीवन सुधार आउनेछ, दाम्पत्य जीवनमा मधुरता रहनेछ, प्रेम जीवनमा मधुरता रहनेछ, सन्तानमा उच्च सम्मान प्राप्ति गर्वको महसुस गर्नुहुनेछ भने करियरमा ग्रोथ, तपाईँको लागि सफलता, उचाइ, जीवनमा तपाईँको धेरै उपलब्धिहरू प्राप्ति गरेर धन, सुख, शान्ति, समृद्धि, शुभ संयोग योग तपाईँको आर्थिक दृष्टि र तेज गतिबाट सामाजिक क्षेत्रमा पोजिटिभ फलहरूको कार्यक्षेत्रमा तपाईँको लागि निकै शुभ रहेको देखिन्छ। मेहनतले नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्त गर्न सक्ने उत्तम फलको प्राप्ति हुन सक्ने योगहरू पनि 2082 सालमा देखिएका छन्। लभ रिलेसनमा रहनुहुने समय राम्रो छ। परिवारमा सुख र समृद्धि सहयोगको योग बनेको छ भने पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू समावेश हुन सक्ने र लामो धार्मिक यात्रा, तीर्थ यात्रा तपाईँको लागि विशेष गरेर रहनेछ। दिव्य साधु सन्त महाराजहरूको भविष्य तपाईँका लागि शरणीय रहनेछ र केही दिव्य आशीर्वादहरू प्राप्ति गर्ने योगहरू रहेका छन्। विभिन्न महिलाहरूबाट पनि यो वर्ष धेरै राम्रो आत्मनिर्भर रहेर आफ्ना खुट्टामा उभिनमा सफल हुन सक्नुहुने योगहरू छन्। तपाईँको प्रशस्त रूपमा धन कमाउन सक्ने देखिएको छ। 2082 साल देवगुरु बृहस्पति एवं तपाईँको लागि 82 साल वृश्चिक राशिमा अष्टम भावमा गोचर गरिरहने तपाईँको जीवनमा केही परिवर्तन असम्भव, इष्टमित्रमा केही गलतफहमी र शङ्का भने उत्पन्न गराउन सक्छन्। त्यस कारणले गर्दा लडाइँ झगडा अलिकति केही समय भने तपाईँको लागि कठिन परिस्थिति हुन सक्छ, सन्तान सुख बाधित हुन सक्छ। त्यस कारणले शनि वृश्चिक राशिको चतुर्थ भावमा गोचर गर्नेछन्। पुरा पञ्चम भाव तपाईँको लागि वर्षभरि भूमि, घर, घडेरी, जग्गा, जमिन, गाडी किन्ने, घर किन्ने, घर बनाउने उत्कृष्ट मानसिक शान्ति बढ्ने नै छ। विभिन्न विधिबाट शिक्षामा यथार्थ उच्च शिक्षा प्राप्ति गर्ने योगहरू छन्। केतु दशम भावमा गोचरले चल्दै गर्दा तपाईँको सुधार हुनेछ। कर्मक्षेत्र, कार्यक्षेत्रमा मनमुटाव स्थितिहरू बढ्न सक्छ। व्यक्तिगत जीवन इच्छागीत सुधार हुनेछन्, वृद्धि हुनेछन्। वृश्चिक राशिको व्यक्तित्वहरूका लागि जीवनमा सकारात्मक परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। प्रयासहरू सफल हुनेछन्। भाग्यको साथ प्राप्त गर्न सक्नुहुन्छ। नयाँ दिशामा कामयाब प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक अझ मङ्गलबारको दिनमा तपाईँले गुड चनाहरू यसै गरी जीवन सुख शान्ति समृद्धिका लागि कुनै मन्दिरमा लगेर दान गर्नुहुन्छ, लड्डु दान गर्नुहुन्छ भनेदेखि धेरै राम्रो हुन्छ। तपाईँको झाडु कहिल्यै दान नगर्नुहोला, यसले नकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ। वृश्चिक राशिका व्यक्तित्वहरूलाई 2082 साल यदि पैसाको बारेमा कुरा गर्ने हो भने अपार रूपमा धन समृद्धि गर्ने, भाग्य स्थानमा गोचर गर्ने देवगुरु बृहस्पतिले धन धान्य बुद्धिको वृद्धि गर्नेछन्, पदोन्नति प्राप्ति गर्नेछन्, प्रमोसनको योगहरू बनेको छ, जीवन आकर्षणका केन्द्रहरू बनेका छन्। वृश्चिक राशिलाई जीवनका प्रत्येक क्षेत्रमा उन्नति बनेको छ। जमिन, घर, घडेरी तपाईँको लागि अनेक प्रकारको लाभहरू, सफलताहरू, भाग्यका ढोकाहरू खुल्नेछन् तपाईँको लागि। यदि तपाईँ कुनै व्यापारको लागि कुनै कामहरू गर्दै हुनुहुन्छ भने कस्मेटिक, फार्मेसी, इलेक्ट्रिक्स क्षेत्रहरूबाट अझै मुनाफा धन आर्जन गर्न सकिने योगहरू विशेष गरेर देखिएका छन्। धर्म स्थान, सामाजिक सङ्घ संस्थाहरूबाट 2082 सालको लागि भाग्य उदय हुँदैछ र यस कारणमा तपाईँका लागि अत्यन्त धन प्राप्ति हुने योगहरू, विरासत जीवनको प्राप्ति हुन सक्ने देखिन्छ। व्यापार व्यवसाय राम्रो चल्नेछन्। लेनदेनमा अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। यो बेला आफैले व्यापार व्यवसायलाई स्टार्ट गर्न सकिने योगहरू छन्। नयाँ नयाँ व्यापार र व्यवसायमा आफू जोडिन सकिन्छ। आर्थिक उन्नति र प्रगति, समाज र मनका मान सम्मान, इज्जत र तपाईँको विद्यार्थीहरूका लागि लाभहरू प्राप्त गर्न सक्ने कार्य तपाईँका लागि समापन हुने, विशेष गरेर तपाईँका विभिन्न क्षेत्रबाट नकार्न सकिँदैन र पूर्ण इच्छा र कई वर्षका इच्छा र मनोकामना पूर्ण हुने यसै 2082 सालमा आर्थिक उन्नति र प्रगति, धन जुटाउने अवसरहरू प्राप्ति हुनेछन्। यो बेलामा नाम दाम, इज्जत र नयाँ व्यापारको सुरुवात गर्ने पनि कुराहरू देखिन्छन्। स्वास्थ्यको हिसाबले 2082 साल तपाईँको लागि अलिकति मन शान्त रहनुपर्छ। रिसमा आउनु भएन, आवेशमा आउनु भएन, आत्तिएर हतारिएर कुनै कर्म र कामहरू गर्नु भएन। धार्मिक कार्यहरूमा भाग लिनुभयो भने राम्रो हुन्छ र साधना, योगा, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। र उच्च रक्तचाप, माइग्रेन जस्ता समस्याहरू, घरमा बुजुर्ग व्यक्तिको स्वास्थ्यमा समस्याहरू, यी विभिन्न कारणहरू हुन सक्छन्। त्यसकारणले समस्याको समाधानका लागि तपाईँले नियमित रूपमा आफूले खानपिन, साधना एकदमै आवश्यकता छ। सरसफाइको लागि विशेष गरेर लाइफस्टाइललाई तपाईँले समय निकालेर फिजिकल एक्टिभिटी तपाईँको लागि राम्रो हुन्छ भनेर देखिन्छ। लापरवाही कुनै पनि नगर्नुहोला र यसै गरी सवारी साधन चलाउँदा अलिकति विचार गर्नुपर्छ। सूर्यदेवलाई दैनिक रूपमा अर्घ चढाउनुपर्छ। हनुमानजीको आराधना गर्नुभयो भने जीवनमा राम्रो बन्छ। नै नै शक्तिहरूको प्राप्ति सर्वश्रेष्ठ कारणहरू रहेका छन्। जीवनमा इष्ट मित्र आफन्तजनहरूप्रति जीवनमा सुख शान्ति समृद्धि, म्युजिक, मनपर्ने खेलहरू आदि मानसिक सुकुन शान्ति रहनेछन्, जसका कारणले तपाईँको प्रत्यक्ष रूपमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। भाग्य उदय हुनेछ। कुल मिलाएर हेर्नुभयो भने 2082 सालमा तपाईँको यो वर्ष अत्यन्त उत्तम नै राम्रो देखिन्छ। हेल्थ, लाइफ इन्सुरेन्स जस्ता चिजहरूमा तपाईँको विशेष यदि केही रुचि भएमा गराउन सक्ने योगहरू पनि देखिएका छन्। 2082 साल यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने उत्कृष्ट सम्भावना, उत्कृष्ट व्यापारहरू तपाईँको लागि अलिकति पुस र असोज महिनादेखि पुस महिनासम्ममा नवम भावमा गोचर गरेका गुरुले तपाईँलाई जीवनकै सर्वश्रेष्ठ समयको वृद्धि गर्नेछन्। त्यो बेला धन, सुख, समृद्धि, शान्ति आदि प्राप्ति गर्नेछन्। विस्तार रूपमा मुनाफा प्राप्ति हुनेछ। विभिन्न माध्यमबाट धनको प्राप्ति हुनेछ। तपाईँको व्यापार व्यवसाय, तपाईँका भाग्यवर्गहरू अगाडि बढ्दै जानेछन्। साथीहरू, सिनियरसँग नयाँ रोजगारीको अवसर खोजी, मनचाहा स्थितिहरू तपाईँका जीवनमा धन प्राप्ति, धन कमाउने बाटाहरू, विभिन्न तपाईँका विदेश जाने इच्छाहरू, सपनाहरू, तपाईँको मनोकामनाहरू यसबादी राम्रो रहनेछ। जागिर, पेसा, व्यापार व्यवसाय उथल पुथल वर्तमान यी जति पनि थिए अब नोकरीमा तपाईँको थुप्रै परिवर्तनशील योग बनेका छन्। विदेश जान सक्नुहुन्छ। विदेशको लागि अब मैले भनिसकेँ, प्रेम जीवन जुन तपाईँको छ रोमान्स रोमान्टिक छ, आरामदायक छ। जीवनसाथीसँग खुसी हाँसी जीवन बिताउने योगहरू देखिएका छन्। यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने 2082 साल निकै समृद्धिमय जीवन चाहिँ वास्तविक जीवनमा देखिन्छ, जसका कारणले गर्दा यो वर्ष चाहिँ तपाईँको लागि उत्तम शिक्षा प्राप्तिका लागि, विदेशका लागि शनि र राहुको प्रभावले चाहिँ चौथो भावमा, पञ्चम भावमा आइरहेको कारणले आफ्नो अलिकति अवस्थालाई चाहिँ विषयमा चिन्ता बनाउन सक्छ। यो बेला पनि अझ तपाईँले राहु केतुको स्वस्ति शान्ति, शनिको स्वस्ति शान्ति गर्नुभयो भने धेरै राम्रो हुन्छ। पढाइप्रति गम्भीर र मन नलाग्न सक्छ। कहिलेकाहीँ राहु केतुले पढाइलाई छुटाउन सक्छ, सोचे जस्तो नहुन सक्छ, भड्काउन सक्छ। त्यो कारणले गर्दा राहु केतुको अलिकति स्वस्ति शान्ति गर्नुभयो भने धेरै राम्रो हजुरहरूलाई फलको प्राप्ति हुने विशेष गरेर देखिएका छन्। यसमा चाहिँ जति पनि बाधाहरू थिए त्यो हटेर जानेछन् र राम्रो राम्रो परिणाम सुफलको प्राप्ति हुनेछ भनेर देखिन्छ। वृश्चिक राशिलाई यदि व्यापार व्यवसाय गर्ने भने 2082 सालबाट नयाँ चिजमा हात हाल्न सक्नुहुन्छ। राम्रो अवस्था छ, विभिन्न निर्णयहरू लिन सक्नुहुन्छ, आफूले आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। जागिरी पेसाको लागि परिवर्तनशील बन्यो, राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। आर्थिक पक्ष निकै बलियो र तपाईँको लागि विभिन्न स्रोत साधनबाट धन कमाउने, विदेशबाट प्रेम जीवनमा अमृतको वर्षा कुनै वरदानभन्दा कम छैन। वैवाहिक जीवनको बारेमा निकै रोमान्स रोमान्टिकका योगहरू छन्। घरशाही जीवन तपाईँका लागि निकै महत्त्वपूर्ण, धार्मिक संस्थासँग सम्बन्धितमा जोडिएर कामहरू हुनेछ। घर, जग्गा, जमिन, घर, घडेरी आदि जोड्ने योगहरू छन्। यदि तपाईँको लागि यो समग्रमा हामीले हेर्दै गर्दा अब राहु, शनि, केतु, बृहस्पतिको पनि मैले लिनेछु। प्रत्येक शनिबारको दिनमा शुद्ध पानीमा 4वटा नरिवलहरू तपाईँले बगाइदिने र यसै गरी साथीहरूलाई नुनिलो कुराहरू बाँडिदिने, शरीरमा चाँदी लगाउनाले तपाईँको लागि शुभ फलको प्राप्ति हुन्छ भनेर भनिन्छ। यसै गरी वृश्चिक राशिलाई देवगुरु बृहस्पति सबैभन्दा शुभ ग्रह हुन्। 2082 सालमा वैशाख 1 गतेबाट गुरुले शत्रु राशि मीन राशिमा तपाईँको वृष राशिबाट छोडेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पति विशेष गरेर तपाईँको धनु राशि र मीन राशिका प्रतिनिधि हुनुहुन्छ। अब वृश्चिक राशिका व्यक्तिलाई देवगुरु बृहस्पति अर्को वर्षबाट 2082बाट तपाईँको लागि पञ्चम भावको स्वामी शनिगुरु र यसै गरी तपाईँका लागि गोचर तपाईँको लागि अष्टम भावमा हुँदैछ, जसका कारणले यो अनुकूल त्यति राम्रो त मानिँदैन, तर केही तपाईँलाई गुप्त धन, धन सम्पत्ति गुरुले अलिकति यो विष्णुको पूजा गराइदिने, बिहिबारको व्रत बस्ने, यसले चाहिँ तपाईँका जुन कार्यक्षेत्रमा अडचन, बाधा, समस्याहरू आउँछन् ती हटेर जान्छन्। धार्मिक कार्यहरूमा राम्रो हुनेछ। तपाईँलाई तीर्थयात्रा, धर्मकर्म, आध्यात्मिक क्षेत्रमा झुकाव हुन सक्छ। धनसँग सम्बन्धित परिस्थितिहरू, समस्याहरू गुरुका कारणले अलिकति धनहानि हुने, अलिकति अवस्थाहरू भोग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। केही कारणले गर्दाखेरि यो विशेष तपाईँले चतुर्भावमा यसको दृष्टि रहेको छ। ससुराल पक्षबाट केही शुभ समाचार मिल्न सक्छ, केही खर्च बढ्न सक्छ, विदेश यात्राको योग बनेको छ, अचानक धन लाभ हुन सक्छ। अतिरिक्त पारिवारिक जीवन, मानिसहरूको सहयोगहरू तपाईँलाई निरन्तर प्राप्ति हुनेछ। देवगुरु बृहस्पति महाराज नवम भावमा बसेको कारणले कार्यक्षेत्र, सरकारी क्षेत्र, जानकारी, बलियो भाग्य, सफलता प्राप्ति हुने, नोकरी परिवर्तन हुने, नोकरी बढुवा हुने, सरुवा हुने तपाईँको जीवनमा विशेष गरेर देखिएका छन्, जसका कारणले गर्दा तपाईँको भगवान श्री कृष्णको आराधना गर्यो भने नि राम्रो हुन्छ भनेर देखिन्छ। अब यसै गरी 2082 साल जति पनि पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो गुरुको कृपाले चाहिँ विशेष गरेर श्री राम स्तोत्रको पाठ गर्यो भने नि राम्रो हुन्छ भनेर देखिन्छ। यसै गरी शनि 2082 साल तपाईँको 2.5 दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। शनि सूर्यपुत्र, छायापुत्र ग्रह हुन्। सूर्य र शनिको शत्रु छ। अब 5 वर्षको अवधिभित्रमा आफ्नो मकर राशि र कुम्भ राशिमा वास गरेर आफ्नो शासन गरेर अब गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ शनि 2082 सालमा, जसका कारणले गर्दाखेरि शनि एक तपाईँको न्यायका ग्रह, धर्मका ग्रह, शासनका ग्रह, न्यायका ग्रह हुन्, कर्मका ग्रह हुन्। जस्तो कर्म गर्छन् त्यस्तै फलको प्राप्ति गराउँछन्। त्यस कारणले वृश्चिक राशिका जति पनि गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको शनि तेस्रो र चौथो घरका प्रतिनिधि र स्वामी मकर राशि र कुम्भ राशिका मालिक भएर 2082 सालमा वृश्चिक राशिका व्यक्तिलाई पञ्चम घरमा प्रवेश गर्नेछन्। सातौँ घर र 11औं घरमा पूर्ण दृष्टि रहनेछ। शनिको प्रभावले प्रेम सम्बन्ध निकै बलियो र खुसी, सुख, शान्ति, समृद्धि, प्रियजनसँगको नजिक हुने अवसरहरूको वृद्धि गरिदिनेछन्। उनीहरूसँगको सम्बन्ध तपाईँको माया प्रेम अझै बलियो हुनेछ। तपाईँ सत्यतासँग आफ्नो सम्बन्धित बिताउनु हुनेछ। आफ्नो सम्बन्धको लागि धेरै जिज्ञासाहरू बढ्न सक्छन्। त्यसकारणले जति पनि प्रयास गर्नुभएको रोजेको व्यक्तिसँग विवाह हुने जो अभावित हुनुहुन्छ उहाँहरूका लागि देखिएको छ। जीवन परिवर्तनशील बनेको छ। यस अवधिमा आफ्ना जागिर, पेसा परिवर्तन तपाईँका लागि निरन्तर देखिएका छन्। साउनबाट पुस महिनासम्ममा तपाईँका बिचमा केही गल्ती, जागिर परिवर्तन नगर्नुहोला। त्यति बेला अलिकति अशुभ प्रभावहरू रहन सक्छ। जागिर गुमाउनु पर्ने, छोड्नु पर्ने, व्यापारमा समस्याहरू, विभिन्न कारणहरू, बाधाहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले जोगिनु पर्ने समय रहेको छ। आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। नयाँ नयाँ ठाउँमा लगानी गर्ने, अपनाउने, सेयर बजार लगानी गर्ने, लाभहरू लिन सकिन्छ। धन जम्मा गर्ने र तपाईँको जीवनमा अति उत्तम प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि हुन सक्छ भनेर विशेष गरेर देखिएको छ। श्री हनुमान चालिसाको पाठ गर्ने। यसै गरी राहु ग्रहले पनि वृश्चिक राशिका व्यक्तिहरूलाई 2082 साल कस्तो रहन्छ, के कस्तो फल दिन्छ भन्ने कुरामा राहु एक यस्तो ग्रह हो जो भानु सर नामको भानु राक्षस ग्रह हो। अब यसमा चाहिँ मैले 2082 साल चौथो घरमा राहु प्रवेश गर्ने भएको कारणले त्यति अनुकूलता हुँदैन। तपाईँको पेटका समस्या, परिवारमा कलह, असन्तुलन जीवन, सद्भावको कमी, परिवारमा प्रेमको कमी, यसले चाहिँ गराइरहन सक्छ। तपाईँको बिचमा दूरी, टाढाको प्रभाव बनाउन सक्छ। त्यसकारणले परिवारको हेरचाह गर्नुपर्ने हुन्छ। यसबारे तपाईँको कुनै पनि भाडाको घरमा बस्नुहुन्छ भने हदसम्म खुसी मिल्न सक्छ। आफ्नो घर भएका मानिसहरूलाई केही हदसम्म परिवारबाट टाढा जानुपर्ने हुन्छ। कार्यस्थलमा तपाईँको लागि व्यस्तताको कारणले गर्दा खुसीमा कम हुन सक्छ। यहाँ एक अनौठो कामहरू धेरै व्यस्त हुनेछ र सूचना प्रविधि विभिन्न सम्बन्धी तपाईँले कामले तपाईँलाई फाइदा पुर्याउने, तपाईँको जुनसुकै ठाउँबाट पनि कमिसन आधारित काम गर्न तपाईँको सक्नुहुन्न। यस गोचर तपाईँको प्रभावले छातीको सङ्क्रमण समस्याहरू तपाईँलाई सताउन सक्छ। राहुको यस गोचरले प्रभावले गर्दा तपाईँ परिवारमा केही अत्यधिक हस्तक्षेपबाट बच्नु पर्यो, रिसाउनबाट बच्नु पर्यो। सल्लाह सुझाव अनुसार यो कुराहरू विशेष गरेर देखिन्छ भने 2082 साल केतुले पनि तपाईँलाई चाहिँ वृश्चिक राशिका व्यक्तिहरूलाई यो तपाईँको दशम स्थानमा रहनेछ, कर्म स्थानमा रहनेछ, जसका कारणले गर्दा पारिवारिक जीवनमा अनेक प्रकारका तनावहरू, टकरावहरू, मनमुटावको स्थितिहरू, आपसी समाजहरूमा कमी, बिचमा आपसी सम्बन्ध, प्रेम आकार हर्षमा सन्तुलन बढाउने, बाबाको स्वास्थ्यलाई प्रभाव पार्ने, बाबालाई हानिकारक बनाउने, परेशानी, चिन्ताको योगहरू बनाएको छ। स्वास्थ्यमा ध्यान राख्नुपर्नेछ। नोकरी गर्ने व्यक्तिहरूलाई केतु यो विशेष गरेर अशुभ रहनेछ। यसै कारणले गर्दाखेरि काम गर्दाखेरि सब कुराहरू ठिकठाकसँग बुझेर गर्नुपर्छ। आफ्नो कामहरू नमिल्ने, कार्यक्षेत्रमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, कामहरू बिग्रने, तनावपूर्णताको योगहरू बनाउन सक्छ, जसका कारणले गर्दा तपाईँको जीवन निकै कष्टमय र विभिन्न परेशानीहरू आउन सक्छन्। 2082 साल वृश्चिक राशिका व्यक्तिहरूले विशेष गरेर निरन्तर यो राहु, केतु, शनि जस्ता ग्रह, देवगुरु बृहस्पति, एकचोटि नवग्रहको पनि स्वस्ति शान्ति विचारपूर्वक गर्नुपर्छ भन्ने कुराहरू देखिएका छन्। किनकि जीवनमा निकै कष्टकार, निकै बाधाहरूको समस्याको सामना हजुरहरूले गर्नुपर्ने भएका कारणले त्यति राम्रो प्रतिफल, त्यति राम्रो शुभ फल नदिन सक्ला। यस कारणले गर्दाखेरि 2082 सालमा वृश्चिक राशिका व्यक्तित्वहरूले विशेष गरेर राहु, केतु, नवग्रहको एकपटक स्वस्ति शान्ति गर्नुहोला। साढे सतीको अढैयाबाट, तपाईँको अढैयाका दोषबाट पनि मुक्ति प्राप्त गरे पनि जीवनका धेरै लक्ष्यहरूमा, धेरै जीवनमा समस्याहरू र बाधाहरू प्रशस्त देखिएका छन्। यस कारणले तपाईँलाई जीवनमा मुक्ति हुन विभिन्न कारणहरू, बाधाहरू, अवरोधहरू देखा परिरहन सक्छन्। त्यसमा धेरै अवरोधहरू देखिएका छन् र सम्पूर्ण पूजनीय गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्रहरू मलाई जुन देशबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई म विनम्रता अनुरोध के गर्छु भने ग्रहको स्वस्ति शान्ति गरेर जीवनमा अगाडि बढ्नुहोला। भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, मान सम्मान इज्जत धनको वृद्धि हुनेछ, आँटेका कुराहरू पूर्ण हुनेछन्। र राधे राधे, जय शम्भु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आफ्ना जिज्ञासा र केही मनसायहरू भएमा तपाईँले मलाई विशेष गरेर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो स्क्रिनमा रहेको नम्बरमा पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यस राशिफलबाट बिदा चाहन्छु। जस्ताको जस्तै राशिफल यहाँहरूको माझमा राखेको थिएँ। म फेरि अर्को राशि लिएर हजुरहरूको माझमा पुनः म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय शम्भु, हर हर महा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।